सो यहीँबाट सुरु गरौँ है त, होइन, if that's okay with both of you है। सूचनाको ओभरलोड भयो, होइन, यो एक हप्तामा, आइतबार नभनौँ, सोमबार बिहानदेखि आजको दिनसम्ममा, अहिलेसम्म पनि, आज सोमबारमा छौँ हामी, होइन। सो सूचनाको, इन्फर्मेसनको ओभरलोड भएको छ। त्यो हरेक व्यक्ति अथवा हरेक मानव जसले चाहिँ के अरे, मोबाइल फोनबाट कुनै आवाज सुन्न सक्छ अथवा हेर्न सक्छ भने चाहिँ त्यो व्यक्तिले चाहिँ इन्फर्मेसन ब्याक टु ब्याक पायो, होइन त? त्यसपछि अहिले आजको दिनमा हेर्दाखेरि सो बच्चाबाटै सुरु गर्नु नि त, बच्चालाई चाहिँ कस्तो फिल हुन्छ होला त?
एकदमै। अब बच्चा ग्रोइङ माइन्ड, होइन, बच्चाहरूको चाहिँ अब कस्तो हुन्छ भने उनीहरूको जहिले पनि एउटा रुटिन हुन्छ नि त। They always feel secure when they are in a routine life कि के एक्सपेक्ट गर्ने त, what next भन्ने कुरामा त हामीलाई पनि सेक्योर फिल हुन्छ नि, झन् बच्चाहरूलाई त झनै सेक्योर फिल हुन्छ क्या। यसपछि यो, यसपछि यो, उनीहरूको त्यो मेन नै डिस्टर्ब भयो नि त। स्कुल गइरहेको थियो, साथीहरू भेटिरहेको थियो, छैन, होइन, घर बसेको छ। घर बसेपछि अब उनीहरूको Monday, Tuesday, Wednesday, Thursday, Friday त मामु स्कुल जाने दिन हो, म घरमा किन छु त भन्यो। घरमा बसिसकेपछि पेरेन्ट्स वर्किङ गइरहेछ कुनै न कुनै हिसाबले, स्पेसली भनौँ न अब हाम्रो प्रोफेसन त इमर्जेन्सीकै भयो नि त, so we are at work, होइन। घरमा पनि अब उसको लिजर टाइम भएपछि expose to social media, phone त अलिक बढी चलायो नि त उसले, होइन। त्यो चलाएपछि त्यसमा उसले देख्यो, कुरा पनि त भइरहेको छ नि त, मोबाइल पनि हेर्नु परेन नि त, ए यहाँ भयो, ए आगो लाग्यो, ए फलानु आन्दोलनमा गयो, कसैलाई गोली लाग्यो भनेपछि अब त्यो बच्चाको चाहिँ डेभलपिङ उसमा त फियर भन्ने पेरेन्ट्सै फियरफुल छ नि त, होइन।
अथवा कसैलाई गोली लाग्यो,
आमा बुवालाई डर लागिरहेछ, ग्रान्ड पेरेन्ट्सलाई डर लागिरहेछ, बाहिर ननिस्क है भनिरहेछ भनेपछि त्यो फियर त लर्न हो क्या बच्चाले। उसले सेन्स गर्यो नि त पेरेन्ट्सहरूमा फियर, होइन। त्यो सेन्स उसले अब समथिङ is not right, मलाई डर लागिरहेछ, मेरो पेरेन्ट्सहरू डराइरहेको छ, मेरो नर्मल रुटिन डिस्टर्ब भइरहेको छ भनेपछि समथिङ is not right, होइन। त्यहाँबाट उनीहरूको क्वेसन्सहरू स्टार्ट हुन्छ, सिरिज अफ क्वेसन्स, को राइट हो, को रङ हो, को राम्रो हो, को राम्रो होइन, किन आगो लगायो, आन्दोलन भनेको के हो, यसले के गर्छ, होइन। अब आन्सर दिने, अब you have to be so एकदमै स्मार्ट के आन्सर दिनलाई त्यो बच्चाहरू क्वेसन एड्रेस गर्नको लागि। अहिले आन्दोलन के को लागि हामीले भनेको छौँ? चेन्जको लागि।
हो हो, होइन, आन्दोलन
चेन्जको लागि। चेन्ज के को लागि?
हो,
समथिङ गुड। तर अब क्वेसन के छ? समथिङ गुड हो भने why are they killing people, why are they destroying, why are they burning भनेपछि अब त्यो राम्रोलाई त अब डिस्ट्रक्सनसँग हामीले कसरी चाहिँ अब राम्रो भयो त भनेर सबैजना कन्फ्युजनल स्टेटमै छ क्या। अब I cannot answer this.
I'm sorry, मैले हजुरलाई स्पटमा हालेँ यसमा फेरि, होइन? हो नि त, किनभने यसमा हजुरले भने जस्तै मैले त्यो रियलाइज गरेको थिएन कि हो त, हजुरबा हजुरआमा पनि डराइरहनु भएको छ, बाआमा पनि डराइरहनु भएको छ, अनि बच्चालाई उत्तर कसरी दिने?
कसरी दिने त? किनभने बच्चालाई हामी नेगेटिभ इम्प्याक्ट नपरोस् भन्ने छ, तर सी बच्चा is sensing something is not right भनेर।
अफकोर्स।
होइन, उसको त्यो सानो दिमागमा त 10वटा क्वेसन छ नि त, किनभने उसलाई पनि त क्ल्यारिटी चाहिएको छ नि त। क्वेसन कहाँबाट आउँछ त? ऊ क्लियरै छैन के भइरहेछ भनेर, सिचुएसन कहाँ गइरहेछ भनेर। उसलाई यति मात्रै छ कि मेरो डेली लाइफ, डेली रुटिन तलमाथि भइरहेछ भनेर। त्यो उसले सेक्योर फिल गर्न क्वेसन सोध्छ। अब त्यसको आन्सर चाहिँ हामीले कसरी दिने भन्ने कुरा हो क्या।
धेरै धेरै बच्चाहरूलाई त के भइरहेछ नै थाहा थिएन। बच्चा चाहिँ स्वभावले एकदमै कौतूहल हुन्छ नि त, इन्क्विजिटिभ हुन्छ। सो कति बच्चाहरूलाई त डेथको कन्सेप्टै थाहा थिएन, मृत्यु के हो, गोली लाग्नु भने के हो, किन स्कुलको बच्चालाई गोली हाने।
मृत्यु के हो भनेर,
र प्रब्लम के भइरहेको थियो, हामी वर्किङ पेरेन्ट्सहरू अथवा मबमै पनि त कतिजना जानुभएको थियो, घरमा त बच्चाहरू थियो, बच्चाहरू त सडकमा थिएन। सो उनीहरूसँग त्यो इन्फर्मेसन थियो, सोसियल मिडिया लाइभ ब्रोडकास्ट भइरहेको थियो, सबैजना त्यही हेरिरहेको थियो, सबैजना जलेकै हेरिरहेको थियो। यसो बाहिर कौसीतिर हेरे पनि धुमधुम्ती थियो त्यो दिनको काठमाडौँ। अझ सेकेन्ड डेको काठमाडौँ त पुरै आकाश त त्यस्तो आकाश त कहिले देखाएको थिएन, किन यस्तो भइरहेछ, के भइरहेछ, ढुङ्गा हानिरहेछ।
रातो र कालो थियो।
अब त्यो घटना भएकै ठाउँमा पनि त बच्चाहरू थियो नि, घर घरमा झ्यालबाट हेर्दा उनीहरू मेरो घर जल्ने हो कि, अब यिनीहरू मका छिर्ने हो कि, हामीलाई पनि गोली लाग्ने हो कि भन्ने किसिमको एउटा एकदम अन्यलको अवस्था थियो। अनि कहिलेकाहीँ त्यस्तो अन्यल चाहिँ उनीहरूले प्रोसेसै गर्न सकेका थिएन। अर्को हामीले के बुझ्नुपर्छ भने त्यही सेम सिचुएसनलाई हामीले जसरी मूल्याङ्कन गर्छौँ त्यो बालबालिकाहरूको त्यसलाई मूल्याङ्कन गर्ने बौद्धिक क्षमतै हुँदैन। उसले त्यसलाई कसरी हेरिरहेछ? उसले त्यसलाई सर्भाइभल थ्रेटको रूपमा हेरिरहेको हुनसक्छ नि त। हाम्रो त पोलिटिकल एनालाइसिस होला, फाइनेन्सियल एनालाइसिस होला, होइन, अब कति विश्लेषण होला। हामी त एकअर्का साथीहरूसँग कुरा पनि, यिनीहरू त स्कुल पनि गएको थिएन। सोसियल मिडियामा पनि अब यो बच्चाहरू त डाइरेक्टली आफ्नो साथीहरूसँग कन्ट्याक्ट गर्ने थिएन। एउटा उमेरको बच्चा है, एडोलेसेन्टहरूको बेग्लै कुरा होला, तर एउटा लेभलको मेरो छोरा जस्तो मान्छे त उसले, उसको निकास के हो? उसको निकास त खेल्ने हो।
उमेर कति हो उसको?
5-6।
5-6 वर्षको बच्चा।
उसको निकास त खेल्ने हो। खेल्ने ठाउँ सुरक्षित थिएन, केही फरक अनुभव थियो, अनि घरको माहौलले गर्दाखेरि चाहिँ ओहो, केओस छ, केही गडबड छ भनेर। तर उसले के बुझ्यो, कसरी बुझ्यो? हुन त यो फेरि हामीले पनि अनुभव गरे हो। मैले त्यो मेरो छोरा अचानक स्कुलबाट 2 बजे हामी लिएर स्कुलबाट मेसेज आएर गऱ्यौँ नि, मैले कहाँ रिलेट गरेँ भने म आइएससी गर्दा सेन्ट जेभियर्सबाट त्यही सिचुएसन थियो। त्यो बेला कु भएको थियो र फोन सोन सब काटेर हामीलाई ल ल घर जाऊ, घर जाऊ, घर जाऊ भनेर धपाउँदाखेरिको जुन एउटा डर, के होला कसो होला भन्ने थियो नि, त्यो अब यो जेनेरेसनले पनि सो एकदम छोटो समयमा एस्कलेट भयो।
अलि अर्ली हाम्रो बच्चाहरूलाई
भन्ने कि होइन, अब त्यतिखेरको प्रश्न अहिलेसम्म नि घुमिरह होला बाआमालाई, होइन? अब बाआमाले सुनिरहनु भएको छ होला अहिले, होइन? भन्ने के कि आफ्नो बच्चालाई चाहिँ, होइन, अब ओके, अब यो अलिक सेन्सिटिभ हुन्छ, होइन? यदि बच्चाले सुनेको छ कि अर्को एउटा बच्चा स्कुलबाट चाहिँ आन्दोलनमा गएको र उसको मृत्यु भयो भनेर कोही बच्चाले सुनेको छ भने उसलाई बा आमाले भन्दाखेरि उसलाई भन्ने चाहिँ के कि मसँग उत्तर छैन। दुईजना डाक्टर साहबहरूलाई मैले भन्दाखेरि, होइन, मसँग उत्तरै छैन।
होइन, डेथको कन्सेप्टै नबुझे बच्चालाई त तपाईँले त्यसको बारेमा इन्फर्मेसन दिनै भएन।
पर्दै हुँदै भएन।
र
भयो भने पनि खासै ऊ भएन।
भइसकेको छ भने उसले मृत्यु नै बुझेको छैन भने उसले त्यसलाई आफ्नै तरिकाले बुझ्छ।
बुझेको छैन,
तर जो उमेरको बच्चाहरू, 9, 10, 11 वर्ष बच्चाहरू, जहाँ चाहिँ उनीहरूले डेथ भने के बुझ्छ, अट्याचमेन्ट भने के बुझ्छ, परिवार भने के बुझ्छ, सुरक्षा भने के बुझ्छ, त्यो बुझ्न थालिसके बालबालिकाहरूले चाहिँ अब कम्युनिकेट त गर्नु पऱ्यो अभिभावकले। अहिलेसम्म गर्नु भएको छैन भने गर्नुहोस्। र कम्युनिकेट गर्दा चाहिँ एकदमै उहाँहरूसँग कम्युनिकेट गर्दा बायस्ड इन्फर्मेसन नदिनुहोस्।
त्यो भनेको के हो?
त्यो भनेको पोलिटिकल किसिमको, उसको बौद्धिक क्षमताले धान्न नसक्ने किसिमका उदाहरणहरू नदिकन, ओके, आन्दोलन भयो, आन्दोलन भनेको चाहिँ एउटा विरोधको प्रक्रिया हो र त्यो विरोधको प्रक्रियामा चाहिँ केही मान्छेहरू घाइते भए।
घाइते।
र घाइते मान्छेको उपचार भइरहेछ।
सबै ठिक छ।
उपचार गरे मान्छे बिस्तारै ठिक भइरहेछ, सिचुएसन नर्मल छ, स्कुल लाग्छ, फेरि पनि बिस्तारै कुराहरू मिल्दै जान्छ भन्ने किसिमको इन्फर्मेसन, अन्नेसेसरी इन्फर्मेसन नदिने, उसले बुझ्ने सरल भाषामा, सिम्पल इन्टरप्रिटेसनमा त्यसलाई बुझाइदिने र परिस्थिति कन्ट्रोलमा छ, सबै कुरा ठिक छ, सबै कुरा ठिक हुन्छ भन्ने कुरा
सबै ठिक छ, सब ठिक छ,
ठिक हुन्छ।
बुझाउन एकदम जरुरी र अघि डाक्टर साहबले
ठिक छ।
ठिक हुन्छ।
भने जस्तो रुटिनमा चाहिँ फोकस गर्नुहोस् है। जस्तो बच्चाको खाने टाइम, खेल्ने टाइम, बस्ने टाइम, परिवारसँगको टाइम चाहिँ कम्प्रोमाइज नगर्नुहोस्। तपाईँले पोलिटिकल न्युज अपडेटहरू पाउने क्वेस्टमा यदि आफ्नो बच्चासँग कम टाइम स्पेन्ड गरिराख्नु भएको छ भने त्यो बच्चाले मिसलिडिङ इन्फर्मेसनहरू पाउने चान्सहरू बढ्छ।
यसमै एड अन गर्नलाई चाहिँ म के पनि भन्छु भने, जस्तै कुनै पनि हामीले इन्फर्मेसन न्युज दिँदाखेरि नि, डाक्टर साहबले भनेको जस्तो एज अप्रोप्रिएट एउटा हुनु पऱ्यो, होइन? र कुनै पनि कुरा गर्दाखेरि राइट एन्ड रङ भन्ने कुरा बच्चाहरूसँग एकदमै त्यो थिन मार्जिन हुन्छ क्या। Something might be right for you, the same approach might not be right for you, होइन? त्यो चाहिँ एकदम पर्टिकुलरली एज, हाम्रो ब्याकग्राउन्ड हुन्छ नि, how we deal with kids, सबै कुरामा भर पर्छ। इन्फर्मेसन ओभरलोड नगर्ने बच्चाहरूलाई। र यो टाइम त बच्चाहरूलाई अझ धेरै टाइम दिनुपर्ने टाइम भयो क्या, जो चाहिँ घरमा आउनुहुन्छ, किनभने उनीहरूको त रुटिन डिस्टर्ब भएकै छ नि त। They are at home 3-4 दिन त स्कुल, अब अहिले त अलिअलि अनलाइन क्लासेसहरू पनि भयो, सुरुको 2-3 दिन त कोही पनि स्टेटमा पनि थिएन, हुँदा पनि भएन। र त्यो क्वेसन त चलि नै राखेको छ नि त दिमागमा कि समथिङ is not right भनेर। सो यो टाइममा चाहिँ अझै नै बढी हामीले जसले सक्नुहुन्छ, होइन, उहाँले चाहिँ अझ बढी उहाँसँग एङ्गेज गरेर बच्चाहरूको हबिजहरू के हो बरु त्यसमा अलिकति फोकस गरेर चाहिँ नि अलिकति आधा घन्टा 1 घन्टा मात्रै भए पनि क्वालिटी टाइम हामीले स्पेन्ड गऱ्यो भने बच्चाहरूको त्यो एङ्सियसनेस, बच्चाहरूको इन्क्विजिटिभ, किनभने एउटा लेभलमा उनीहरूको आन्सर, क्वेसन आन्सर हुन्छ कि त्यो भयो भने चाहिँ नि, किनभने कति धेरै क्वेसन हुन्छ नि त। हामीले डेली एक्टिभिटिजमा पनि युजली हामीले प्याटर्न के देख्छौँ भने सुत्ने बेलामा बच्चाले कति धेरै क्वेसन सोधिरहेको हुन्छ क्या, किनभने हामी त्यतिखेर अभाइलेबल हुन्छौँ नि त उनीहरूलाई।
होइन? सो अब अहिले उनीहरू घर बसेको छ भने हाम्रो अनइन्टरप्टेड टाइम जुन हुन्छ हामीले बच्चालाई दिने, दिनभरि बस्नु पनि परेन क्या, तर अनइन्टरप्टेड टाइम भनेको त्यो बेला मैले पनि मोबाइल चलाउनु भएन, म चाहिँ यता इन्फर्मेसन हेरिरहेको छु, भिडियो हेरिरहेको छु, त्यसको आवाज पनि आइरह होला बच्चाहरूलाई र सँगसँगै उसको पनि कुरा सुनिरहेको छु भने that's not going to be effective क्या। So be there.
उसको लागि नै समय
उसको लागि नै समय छुट्याउनु पर्यो क्या। अनि उसको चाहिँ नि क्वेरिजहरू जति सक्दो हुन्छ एकदम नर्मल उ गरेर चाहिँ नि उसलाई सेफ फिल गराएर, होइन? बच्चाहरूको सेफ फिल गर्ने भने कहाँ हो त? घरमा हो नि त, पेरेन्ट्सहरूसँग हो नि त सबैभन्दा सेफ फिल गर्ने त उनीहरूले, होइन? सो त्यो चाहिँ we are there for you, हामी छौँ भनेर चाहिँ नि उनीहरूलाई एउटा उसमा हामीले चाहिँ एकदमै एकदमै सेन्सिटिभ टाइम हो नि त अहिलेको त, for every age, every generation हुन्छ नि, एकदमै सेन्सिटिभ भोलाटाइल टाइम हो कि अहिले।
फेरि बच्चाहरूलाई भोलि त स्कुल जानु छ। यदि हामीले इन्फर्मेसनलाई राम्ररी ह्यान्डल गर्न सकेनौँ भने भोलि ऊ स्कुलमा गएपछि ए यो चाहिँ बदमासको फ्यामिलीबाट आएको, ए यो चाहिँ घुस खाने मान्छेको फ्यामिली, हामीले सोचेका छौँ, ए यो मान्छे चाहिँ कसो सुरक्षाकर्मीको छोरा, यसले त गोली हाने हो, त्यो लेभलको स्टिग्मा, डिस्क्रिमिनेसन, बच्चाहरू एकदम ओपिनियनेटेड, हामीले एकदमै बच्चाहरूलाई एकदम ब्रेन स्ट्रेन गर्न एकदम सजिलो हुन्छ क्या हामीलाई। सो राजनीतिक कुरा गर्दै हुनुहुन्छ, देशको बारेमा कुरा गर्दै हुनुहुन्छ भने मेक स्योर बच्चाको अगाडि चाहिँ त्यसलाई नगर्नुहोस्, सकेसम्म नगर्नुहोस्। हामीले त गर्नै पऱ्यो नि, हामी त एडल्ट मान्छे हो, हामीले त विश्लेषण गर्नै पऱ्यो नि आफ्नो देशको बारेमा, तर उसको बौद्धिक क्षमताले भ्याउँदैन, उसको अगाडि नगर्नुहोस्। र यदि माहौल छैन र उसकै अगाडि गर्नु छ भने उसले बुझ्ने शैलीमा उसलाई कुनै पनि किसिमको गलत अर्थ, एउटा बायस्ड ओपिनियन, एकतर्फी न्यारेसन चाहिँ नदिनुहोस्, किन बच्चाले त्यही पिकअप गर्छ र भोलि त्यसको इम्प्लिकेसन चाहिँ ऊ स्कुलमा जाँदा उसले लाञ्छना, भेदभाव, डिस्क्रिमिनेसन भोग्नुपर्ने हुनसक्छ।
स्कुलमा गएपछि, होइन?
किनकि स्कुलमा तपाईँ अब स्कुल खुल्न थाल्यो नि, अब यो स्कुलमा गएको बच्चा आन्दोलनकारीको नि बच्चा हो, सुरक्षाकर्मीको नि बच्चा हो, पोलिटिसियनको पनि बच्चा हो, डाक्टरको पनि बच्चा हो, जुनसुकै सेवामा भएको बच्चा, अब उनीहरू सँगै एउटै ठाउँमा बस्छन्
सबै बच्चाहरू।
र उनीहरू सँगै बसिसकेपछि उनीहरूले के को बारेमा कुरा गर्छन्, उनीहरूले के को बारेमा एकअर्कासँग कुरा साटासाट गर्छन्, उनीहरूको ओपिनियन के हो, त्यसमा हामी संवेदनशील हुनुपर्छ है। त्यो एकदम इम्पोर्टेन्ट छ। अब अलिकति बौद्धिक उमेर पुगिसकेको 14-15 वर्ष कटिसकेका भाइ बहिनीहरूले चाहिँ चाहेर पनि केही न केही ओपिनियन होइन, अब
बनाइसक्नु भएको छ।
इन्टरनेटको जमाना छ।
त्यो स्कुलले स्कुलले ह्यान्डल गर्नुपर्छ है। अब स्कुलको एकदम ठुलो रेस्पोन्सिबिलिटी छ। म दसैँ अगाडिको 4-5 दिन स्कुल खुल्यो भने स्कुलले बच्चाहरूलाई पढाउने भन्दा पनि कसरी हुन्छ स्कुलमा लाञ्छना नहोस्, भेदभाव नहोस्, होइन, कसैलाई एक्लोपन पार्ने परिस्थिति नहोस्, साझा खेलकुद, साझा क्रियाकलाप, साझा होमवर्क, होइन, ग्रुप वर्क, टिम बिल्डिङ एक्सर्साइजहरूमा चाहिँ बच्चाहरूलाई इन्गेज गर्नुपर्छ।
टिचर्सहरूले पनि। यो मैले बाआमा बाआमा मात्र भने, तर यहाँ चाहिँ अफकोर्स उनीहरू त 8 घन्टा चाहिँ टिचरसँग बिताउँछन् नि त, होइन? टिचर्सको रोल एकदमै ठुलो देखियो।
एकदमै, किनभने अब अहिलेसम्म त बा आमैसँग थियो नि त, तर अब स्कुल त खुल्न थाल्यो, आजबाट कति खुल्यो, भोलिबाट कति खुल्छ, होइन? सो त्यो भइसकेपछि त अब त एकदमै उनीहरू अझ फेरि यो एक हप्ता उनीहरू साथीसँग बसेका छैनन्, भेटेका छैनन्, स्कुल गएका छैनन्, अनि सबैजना जान्छन्, अनि सबैको केही न केही हिसाबले बोल्न सक्ने बच्चाहरूको त ओपिनियन छ नि त। इभन मेरै छोरीको ओपिनियन छ, 8 वर्षको, 7 वर्षको बच्चाको, होइन? के भयो, आन्दोलन भयो भन्छ ऊ, होइन? भनेपछि उसलाई त्यो आन्दोलन भनेकोले डिस्ट्रक्सन गरेको भन्ने थाहा छ नि त, डिटेलमा त थाहा छैन के के भयो भनेर, तर डिस्ट्रक्सन वाज there, आन्दोलन वाज there भन्ने कुरा त थाहा छ। अब गइसकेपछि चाहिँ नि 30 जना बच्चा एउटा क्लासमा बस्दाखेरिको उनीहरूको सबैको एक्सपिरियन्स हुन्छ त्यहाँ, भनेपछि त्यो सबै डिफ्रेन्ट इमोसन्सहरू आउँछ नि त बच्चाहरूको। अनि त्यो टाइम जुन उनीहरूले स्कुलमा स्पेन्ड गर्छ, टिचर्सहरूलाई चाहिँ नि त्यो एकदमै सेन्सिटिभ हिसाबमा त्यसलाई पोजिटिभली रिइन्फोर्स गरेर उनीहरूको अगाडि बढाउनलाई चाहिँ च्यालेन्जिङ पनि हुन्छ, तर इम्पोर्टेन्ट पनि हुन्छ एकदमै।
स्कुलमा अहिले जाँच लिनु भएन, खेलाउनु पर्यो, एक्टिभिटी गराउनु पर्यो, के अरे बच्चाहरूलाई न्यारेसन र स्टोरी टेलिङले एकदम हेल्प गर्छ, स्केच गराउनु पर्यो, ड्रइङ गराउनु पर्यो, टिम बिल्ड गराउनु पर्यो है, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ।
अहिले गएर पनि जाँच र पढाइ र करिकुलममा फोकस गर्ने काम गऱ्यौँ भने चाहिँ बच्चाहरूलाई ट्रमा
ट्रमाटाइज हुन्छ।
Thank you so much, thank you so much for this information. म थोरै पृष्ठभूमि बाँध्छु, होइन। एक्सपिरियन्स साइकाट्रिस्ट, मानसिक स्वास्थ्य सेवा अगाडि बढाउने र जनचेतना फैलाउने एक प्रमुख व्यक्ति भनेर पनि यहाँ मेरो टिमले मजाले लेख्नु भएको छ। एसोसिएट प्रोफेसर र काठमाडौँ मेडिकल कलेजको साइकाट्रिस्ट डिपार्टमेन्टको प्रमुख doctor Rachana Sharma Basnet, thank you for coming back to the show.
Thank you.
After almost कति वर्ष भयो, 3 वर्ष हुन हुन आँट्यो होला, होइन? हुन हुन आँट्यो होला। कोभिडमा हामी बसेका थियौँ, होइन? And medical expert, researcher, होइन, faculty member at TU, published more than almost many many papers भनौँ, होइन। अघि नै हामी त्यही कुरा गर्दै थियौँ। Doctor Sagun Ballabh Pant, welcome back to the show. You again, you come to the show in between as well, होइन। यो डक्टर सगुन, डक्टर रचना, कस्तो भइदियो भने कल्पनै नगरेको कुरा भयो कि त्यो क्षणिक अब आन्दोलन र यो के भन्छ यसलाई, अब रेभोल्युसन भनौँ न, होइन, यो कतिखेर हुन्छ कसैलाई थाहा छैन, भइहाल्ने रहेछ। त्यसलाई कोपअप गर्नको लागि अब म 40 पुग्न आँटेँ, होइन, I believe हामी दुईजना अलमोस्ट सेम एज छौँ, होइन। त्यो मलाई नै कति डिफिकल्ट भयो, होइन। जसरी सानसाना भाइ बहिनीहरू जसरी उहाँहरूको मृत्यु भयो, त्यसलाई कोपअप गर्नलाई मलाई मेबी एक जुनी लाग्छ होला। त्यो दिनमा जे भयो त्यो कुरा बुझ्न र त्यो कुरा मैले सोक इन गर्नलाई मलाई त एक जुनी लाग्छ नै। मैले अनेस्ट भएर भने, होइन, एक जुनी। In this lifetime it's probably not enough, होइन। It's gonna take multiple lifetimes for me to soak in के भयो त्यो दिन भएर, होइन। भनेपछि त्यही कुरा चाहिँ एउटा भनौँ न, उसकै साथीलाई त झन् के भइरह होला कि, म त्यो सोध्छु कि आजको दिनमा, होइन। पार्ट बाई पार्ट जान्छु, होइन। There many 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 things, होइन। पहिलो सुरु त म परिवारबाट जाउँ है त। परिवारमा अब हामीले बच्चाको त कुरा गऱ्यौँ, होइन। अब परिवारको अब बाबा मामुतिर जाउँ है त। बाबा मामुले चाहिँ कसरी चाहिँ यो लिनुभयो, त्यो कुरा चाहिँ पहिला सुरु हजुरबाटै सुरु गर्छु, होइन। How did you take this whole one week, यो एक हप्ताको समय चाहिँ र त्यो 2 दिन हजुरले चाहिँ कसरी लिनुभयो डाक्टर साहब?
2 दिन the most difficult day I would say है। एज अ डक्टर अब केएमसीमा काम गर्दाखेरि सबै डिजास्टर अलर्ट भयो। मन्डे जुन दिन जेनजीले प्रोटेस्ट गर्नुभएको थियो, डिजास्टर अलर्ट भयो। त्यसपछि चाहिँ नि फ्यु आवर्स, कति 1-1.5 घन्टा, 2 घन्टा म्याक्सिमम् है, kids started to come in flow हस्पिटलमा, blood everywhere, bullets, felt like crying. OT लगेको छ सातजना, पाँचजना below the age of 25, 17 वर्षको
भाइ बहिनीहरू।
भाइ बहिनीहरू। अनि त्यो त यस्तो ट्रमाटाइजिङ हुँदो रहेछ। अनि उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ they were like, मलाई ठिक पारिदिनुहोस्, म फेरि जान्छु आन्दोलनमा, यो बुलेट निकालिदिनुहोस् डाक्टर साहब, म फेरि जान्छु आन्दोलनमा, नारा लगाउन जान्छु। Adrenaline so into it है। त्यही नै सिङ्क गर्न, त्यही नै बुझ्न गाह्रो भयो क्या। सायद अलिकति एज भएर पनि होला, हामी त अलिक ब्याक सिट लिने भएछौँ क्या एज भएपछि। हामीले चाहिँ अलिकति स्टेबिलिटी हुन्छ नि, यो एकदम अप्स एन्ड डाउन्स नचाहिने, यो एकदम भनौँ न तोडफोड, यो ऊहरू मन नपर्ने भएर त्यो बच्चाहरूको कुरा सुन्दाखेरि त। अनि just imagine you have a kid, अनि a kid is there fighting with life, school kid, 13 इयर्सको बच्चा, स्कुल युनिफर्ममा, 11-12 कलेज गएको बच्चा, अनि त्यहाँबाट आन्दोलनमा गएको छ। It relate to the parents पनि कि कस्तो भयो होला भनेर एज अ पेरेन्ट।
त्यो बच्चाले मेरो गोली निकालिदिनु, म फेरि आन्दोलनमा जान्छु।
That was the त्यो साहस, that was the point to break me down actually कि।
त्यो साहस।
Very emotional moment.
Salute to KMC team, salute to you, सम्पूर्ण डक्टर्सहरू, सबैजना हेल्थ प्रोफेसनल्सहरू सबैलाई thank you so much for what you did that day, होइन। यो चाहिँ म आज भन्नु त मन थिएन मलाई, सिभिल अस्पतालको केही डाक्टर साहबहरूसँग कुरा गर्दै थिएँ कि मैले, होइन, उहाँहरूले के गुज्री कि उहाँहरूलाई चाहिँ कस्तो भएको छ भनेर मैले त्यो सोध्नु मन थियो कि मलाई, होइन, कि तपाईँहरूमा चाहिँ कस्तो छ, तपाईँहरूको चाहिँ आत्मबल कस्तो छ भनेर चाहिँ मैले अगेन अस्पतालको एकजना डाक्टर साहबसँग त कुरा गरेँ, तर मलाई सबैले सोध्नु मन थियो कि हजुरले भनिसकेपछि मैले त्यो रियलाइज नगरेँ कि यो होइन कि अफकोर्स त्यो सराउन्डिङ अस्पताल त त्यस सिभिल पछि त हजुर त्यो ट्रमा थियो उता, होइन, हेल्थ प्रोफेसनल्समा के गुज्रिरहेछ भनेर त मैले त्यो रियलाइजै गर्नु I'm so sorry, of course.
डरलाग्दो थियो सिचुएसन, एकदमै डरलाग्दो भन्दा पनि I would say it was very heart breaking situation कि to put yourself together त्यसमा, होइन। अनि किनभने अब you are a professional, you are a doctor, you have to treat the patient also. Emotions त आफ्नो ठाउँमा छ, इमोसन्स त आउँछ नै, तर अब द्याट त ड्युटी पनि छ नि त।
त्यो भाइ बहिनीहरू फेरि जान्छु भनेको, गोली खाएको भाइ बहिनीहरू गोली निकालिदिनुहोस् अनि म फेरि बान्चोर जान्छु।
फेरि जान्छु। They have 4 bullets.
चारवटा गोली खाएको भाइ बहिनीहरूले म फेरि जान्छु भनेको।
They have 4 bullets. Surgery गरेर भोलिपल्ट, यो चाहिँ मेरो साथीको एक्सपिरियन्स होइन, सर्जन केएमसीमै, त्यो बच्चाहरूको उसमा पेनै छैन उनीहरूको उसमा, like they want to fight के, they want to go there, they want to fight, they want to do something. Operation गरेको भोलिपल्ट के हुन्छ, हामी हलचल गर्न नसक्ने कन्डिसनमा हुन्छ, क्याथेटर लगाइरहेको हुन्छ, ड्रेन निकालेर हुन्छ, कतिको एनजी हालेको हुन्छ, नाकबाट पाइप हालेर पेटमा पुऱ्याएको हुन्छ, राउन्ड the clock medicine राखेर हुन्छ नदुखोस् भनेर। तर त्यो राउन्डमा जाँदाखेरि चाहिँ there was not even यति पनि पेन र के उनीहरूको उसमा।
यो चाहिँ प्रधानमन्त्रीज्यूले भेट्न जानुभएको रहेछ होइन भाइ बहिनीहरूलाई। एउटा भिडियो छ है, खोज्नु है, त्यो भिडियोमा एउटा भाइले प्रधानमन्त्रीज्यूलाई अब हजुरको हातमा सुम्पेका छौँ हामीले, राम्रो काम गर्नु होला भनेर चाहिँ प्रधानमन्त्रीलाई भनेको र प्रधानमन्त्रीको जवाफ चाहिँ म 16-18 घन्टा भए पनि काम गर्छु भनिसकेपछि त्यो भाइले चाहिँ होइन त्यति पर्दैन, तपाईँ होइन आनन्दले गर्नुहोस् तर काम चाहिँ गर्नुहोस् है भनेर।
काम गर्छु।
मेरो जेनेरेसन त्यसमा चुक्यो जस्तो मलाई लाग्छ कि।
मलाई पनि लाग्छ। हामीले बसेर कुरा पनि गऱ्यौँ है, हाम्रो आफ्नो भनौँ न उसमा सायद दुईवटा जेनेरेसनले फेल गर्यो जस्तो लाग्छ कि मलाई अहिलेको जेनेरेसनलाई, हामी र हामीभन्दा इमिडिएट।
म त माइनसमा छु डाक्टर साहबहरूलाई भन्दाखेरि होइन, दुईजना you guys my friends होइन, I feel I am in minus कि म जिरो पनि होइन कि म चाहिँ माइनसमा छु कि होइन, माइनस कति पोइन्ट तल छु कि होइन, मेरो अझ बाँकी छ होइन, जिरोमा आउनु त मलाई धेरै टाइम लाग्छ होइन। I failed के in so many different ways होइन। यो भाइ बहिनीको झन् यो सुनेपछि के झन् होइन म त कम्प्लिट माइनस पोइन्टमै छु कि होइन, र त्यहाँबाट जिरो आउनु चाहिँ मलाई धेरै टाइम लाग्छ भन्ने फिलिङ आइरहेछ कि मलाई होइन, किनभने त्यो साहस, यो भाइ बहिनीहरूको यो साहस it's unimaginable, it's very commendable होइन। त्यो
हामीले जुटाउन पनि सकेनौँ र यही पेरेन्ट्सहरूकै उसमा सायद अलिकति इमोसनल पनि भयो होला, सिचुएसन पनि त्यस्तै छ कुरा गर्दाखेरि होइन। सो एज अ डक्टर मैले आफ्नो एक्सपिरियन्स भने कस्तो थियो भनेर होइन, एज अ पेरेन्ट कसैको बच्चाको ज्यान गएको छ, भेरी यङ पिपलहरूको ज्यान गएको छ होइन। अब कन्ट्रीमा के हामी त अब अहिले बुझ्यौँ पनि त, अब एउटा बुझ्ने अब राजनीतिक भनौँ न अलिक इन्स्टेबिलिटी छ भनौँ, not going into detail into that, तर अब जुन सिस्टम थियो त्यो सिस्टम चेन्ज हुन लागेको छ भने चेन्जसँग चेन्ज भनेको राम्रो कुरा पनि हो, डर पनि हो कि है, कस्तो हुन्छ भन्ने थाहा छैन नि त हामीलाई। हामीले त्यो चेन्ज लिएर आउन खोजेको चाहिँ राम्रो होस् भनेर हो, तर एकदम अनसर्टेन छ नि त के हुन्छ अगाडि भनेर। त्यसले गर्दाखेरि चाहिँ एउटा डर चाहिँ मनमा चाहिँ as a parent, as a citizen छ।
त्यो दिन सोमबार मङ्गलबारको भन्दा आजको दिनमा अलिकति कम छ, अलिकति ट्रान्सपेरेन्ट छ जस्तो मलाई लाग्छ है, अलिकति खुल्दैछ कि जस्तो मलाई फिलिङ आइरहेछ कि होइन। त्यो दिन जति थियो त्योभन्दा चाहिँ खुल्दैछ कि भन्ने चाहिँ मलाई फिलिङ भइरहेछ है। मलाई चाहिँ पर्सनली, यो चाहिँ मैले पर्सनली भनेको होइन, मलाई चाहिँ ओके अलिकति चाहिँ हामीले चाहिँ त्यो अङ्ग्रेजीमा भन्छ नि light on the other side भन्ने जस्तो चाहिँ त्यो चाहिँ अलिकति आउनु थालेछ कि जस्तो चाहिँ मलाई पर्सनली लागेको छ होइन। तर यो अलिकति पोलिटिकल होला what I'm about to say होइन। जो जसले त्यो दिन कमान्ड दिए कि त्यो बच्चा सानसानो बच्चाहरूलाई चाहिँ गोली हान भनेर अथवा गोली हान भनेर इन जेनरल होइन, उनीहरू चाहिँ कटघरामा आउनुपर्छ। त्यो चाहिँ मेरो पर्सनल ओपिनियन हो यो चाहिँ होइन। कटघरामा चाहिँ आउनै पर्छ कि, किनभने तपाईँहरूले जे देख्नुभयो र तपाईँहरूले जे र त्यो बच्चाहरूको साहस अहिले सुनिसकेपछि होइन, people responsible for that day, they have to be prosecuted. Anyways, please हजुरको ए there you go.
यही भाइले भन्नुभएको रहेछ होइन मलाई, यो कुन अस्पताल चाहिँ मैले सिभिल हो कि सिभिल होइन, यो यही भाइले भन्नुभएको रहेछ होइन। ड्याडीको प्राइम मिनिस्टरसँग कुरा गर्दाखेरि तपाईँको हातमा सुम्पेका छौँ। It's a big responsibility. What do you think?
So रचना दिदीले त्यो डुम्स डेको कुरा गर्नुभयो, म चाहिँ लास्ट 2 दिनबाट तपाईँले नर्मल छ भने जस्तो भन्नु, देख्दा नर्मल हो, अब बल्ल आउँदैछ मानसिक स्वास्थ्य समस्या। म तपाईँलाई दुईवटा नरेसन दिन्छु। टिचिङमा शुक्रबारको ओपिडीमा एउटा ल पढ्ने बिएलएलबी स्टुडेन्ट म कहाँ आउनुभयो, आधी घन्टा रुनुभयो। त्यसको नेरेसन के थियो भने, मैले मन्दिर मान्ने मेरो सर्वोच्च अदालत जल्दाखेरि म रातभर सुत्न सकिनँ। म त्यहाँ कुनै दिन न्यायाधीश हुन्छु भन्ने कल्पनामा पढिरहेको मान्छे, म पढाइमा नि राम्रो। सो हामीले अहिलेसम्म शोक के व्यक्तिको शोक मात्र गऱ्यो नि, शोक व्यक्तिको मात्र हुँदैन रहेछ कि संस्थागत शोक पनि हुँदो रहेछ। बिरिभमेन्ट भन्ने कुरा चाहिँ मान्छे मरेर मात्र हुँदैन, संस्था मर्दा, इन्स्टिट्युसन मर्दाखेरि पनि हुँदो रहेछ।
I think बढी हुन्छ होला संस्था धेरै
त्यो संस्था मर्दाखेरि उसलाई उसको एम्बिसन मरे जस्तो लाग्यो, उसलाई उसको ट्रस्ट सिस्टम मरे जस्तो लाग्यो। त्यो देउता मान्नेलाई मन्दिर ढल्दाखेरि कस्तो हुन्छ, सायद उसको उसको नेरेसन त्यस्तै थियो। र निकै गाह्रो र निकै राम्रो काउन्सिलिङ गर्ने कोसिस गरिसकेपछि ऊ भोलि सायद फेरि आउँदैछ ओपिडीमा। सो यो एउटा सेनारियो। अर्को सेनारियो हिजो बेलुकाको क्लिनिक वर्कमा चाहिँ त्यही आन्दोलनमा गएको एउटा यङ फिमेल हुनुहुन्थ्यो, 17-18को। अनि उहाँले त्यो ट्रमा बुलेट साइडबाट गएको, लाइफमा फर्स्ट टाइम त्यो आगो बलेको, धुवाँ बलेको देखेको, अनि अहिले सपनामा हरेक दिन त्यही देखिराख्नु भएको छ, झस्किराख्नु भएको छ होइन। उहाँले बिछोना पिसाब पनि फेर्नु भएछ कि, इमेजिन 17 वर्षको मान्छे लाइफमा कहिले भएको थिएन, अनि झस्केर अलिकति टोलाएर अभिभावकहरू चाहिँ ल यसको मानसिक स्वास्थ्यसम्म एकदम बिग्रियो कि अलिक केही नै भयो कि भने जस्तो, उसले खाएको पनि छैन, कसैसँग बोले पनि छैन, कम्युनिकेट गर्न खोज्यो भने शून्य छ के हो। अब यस्ता केसेसहरू बिस्तारै हामी कहाँ आउने बाटोहरू छ। अहिले अब यो 1-2-4 दिन चाहिँ यो केसेसहरू सपोर्टको लागि फ्लक इन गर्छ र त्यो बेला उहाँहरूले भन्ने लक्षणहरू डर, त्रास, अनिन्द्रा, घबराहट, सानो आवाज आयो भने पनि झस्याङ्ग हुने, लौ फेरि केही भयो कि भन्ने जस्तो हुने। फेरि मिडियाको इन्फ्लक्स यो लेभलको बच्चा 16-17 वर्ष उनीहरूलाई हरेक त्यो फोमो यस्तो बढाएको छ कि उनीहरूलाई केही मिस गर्छु कि भनेर उनीहरू हेरे हेरै छन्।
डुम स्क्रोलिङ भन्दो रहेछ यसलाई अङ्ग्रेजीमा चाहिँ होइन, हेरेको हेरे
हेरे हेरै छन्, ओपिनियन बनाएको बनाइ छन्। अब अघि डाक्टर रचनाले भन्नुभयो जस्तै एकदमै बढी डोपामिन, एड्रिनलिन, मैले गर्नुपर्छ भन्ने किसिमको जोस, जाँगर, फुर्ती पनि छ, तर उनीहरू थाकेका छन् कि। यो हामी जहिले रेजिलियन्स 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 भन्छौँ नि, रेजिलियन्स यति रेजिलियन्स हामीले बोक्नु परेको छ नेपाली भएर। कहिले 10-10 वर्षमा आन्दोलन हुन्छ, भुइँचालो हुन्छ, कोरोना हुन्छ होइन, रेजिलियन्सबाट थाकेको छ कि कतिजना। यो जेनजीको कुराहरू छ नि, यो जेनजीको एज हामीले उसले हेऱ्यौँ भने उहाँहरू नेपालको सिभिल वारको बेलादेखिको जन्मेको मान्छेहरू हो। उहाँहरूले बिचमा जनआन्दोलन पनि देख्नु भएको छ, भुइँचालोले ध्वस्त भएको पनि देख्नु भएको छ, बिचमा अनेकौँ बाधा
नाकाबन्दीदेखि सबै थोक
आन्दोलन, नाकाबन्दी, कोरोनाको महामारी र यो पनि देख्नु भएको छ कि। सो ट्रमा चाहिँ हेबिचुएट भयो कि उहाँहरू। उसले के भने डक्टर हामी नेपालीलाई रेजिलियन्ट रेजिलियन्ट भन्छौँ, रेजिलियन्ट हुनु छैन कि, अब ठिक हुनु पऱ्यो। नेपाली बलियो छ बलियो छ, अब के मतलब त नि, बलियो बलियो आफूलाई असर गरी गरी, आफ्नो डर त्रास व्यक्तित्वमै असर गरी गरी हामी कति बलियो हुने, अब स्टेबिलिटी चाहियो भन्ने किसिमको नरेसनहरू यङ मान्छेहरू। अब यो क्रम बढ्दै जान्छ, यो क्रम बढ्दै जान्छ। तर अब खुलेर मान्छेहरूले यसको बारेमा हेल्प सिक गर्छ, अन्यल छ। अहिलेसम्म त सबैजना शून्य नम
होइन, सेफ्टीमै छ नि त अहिलेसम्म।
म बच्नुपर्छ, म घरबाट निस्किनु हुन्न। अहिले पनि म तपाईँका ट्राभल गरेर आउँदा, गाडी चलाउँदा सबैजना यसो जलेको सिंहदरबारतिर, जलेको सर्वोच्च अदालत, त्यहाँ ट्राफिक स्लो हुन्छ कि सबैजना हेर ओ यस्तो भएर रहेछ। त्यो फोटोमा देख्नु र त्यहाँ देख्नु त त्यो अनप्रेसिडेन्टेड छ नि होइन। सो अब त्यो भयो, त्यो खालको सेनारियो छ।
दुई तीन भागमा जाउँ है त। एउटा भाग म सुरुमै गरिहाल्छु होइन, एउटा भाग पीडित, एउटा भाग पीडा दिने है त। पहिला पीडा दिनेबाट जाउँ है त। जो जो भाइ बहिनीहरूले आगो लाउनु जानुभयो, होइन, भाइ बहिनी अथवा जोसुकै होस्, ठुलै मान्छे पनि होइन, यहाँ त 40-45 वर्षको 50 वर्ष पनि गएर चाहिँ आगो लाग्छन् होइन। म आगो द्वन्द्व गरेको भन्छु है, चोरी आउँछु म फेरि होइन, चोरीमा आउँछु म होइन। यो भनौँ न अब एउटालाई लाउनु मन थियो अरे आगो, तर अब त्यो उसले अब ए त पनि हिँड्छस्, त पनि गर्ने, ल आइज ल सबैजना जाउँ भनेर आगो लगाइयो होइन। अथवा एउटाले चाहिँ ऊ त्यसको घर, ऊ त्यो नेताको घर आइज हानौँ यसलाई ठोकौँ भनेर कसैले भनेको छ भने, जस्तो भिडियो हामीले देखाएको छौँ, एउटाले गएर चाहिँ ऊ त्यही हो ल हान्ने हो त, हान्ने हो त, हान्ने हो त, ल हानौँ भनेर एउटाले ढुङ्गा टिपेको छ, फेरि 50 जनाले ढुङ्गा टिपेर हानेको छ होइन, अनि आगो लगाएको छ होइन। भनेपछि यो हर्ड मेन्टालिटी चाहिँ के हुँदो रहेछ कि मैले बुझ्न, this is genuinely I'm trying to understand कि what is this herd mentality कि, किनभने त्यहाँमध्ये त मेबी 10 जनामा एउटालाई गर्नु मन छ होला, 9 जनालाई मन छैन होला, तर त्यो 9 जना पनि कसरी कन्भिन्स हुन्छ कि, लाइक साइकोलोजिकली के हो यो?
यो राइट साइकोलोजी भन्छ।
Riot psychology.
Right साइकोलोजीमा चाहिँ के हुँदो रहेछ भने एउटा मान्छेले, जस्तो मैले कल्पना गर्छु कि कतिजनाले त घरमा फोहोर जलाउन नै आउँदैन कि होइन, तर रायटमा के हुँदो रहेछ भने भिडभाडमा मान्छेले मलाई देख्ला कि मलाई चिन्ला कि, त्यो जहिले मान्छे कन्सर्न हुन्छ नि, मान्छेले के सोच्ला, त्यो आइडेन्टिटी चाहिँ गुम हुँदो रहेछ रायटकै बिचमा,
आन्दोलनको बिचमा चाहिँ।
आन्दोलनको बिचमा। अब मलाई जसले सुकै चिनोस् मतलब छैन। सो जो मान्छेले ढुङ्गा हान्थेन त्यसले ढुङ्गा हान्न थाल्छ है। अनि त्यसपछि त्यो यस्तो इमोसन आएको हुन्छ त्यो बेला कि उसको दिमागमा चाहिँ सोचाइभन्दा बढी भावनाले उत्प्रेरित भइरहेको हुन्छ।
हो,
अब त्यो भावनामा त्यो बेलाको न्यारेसन, उत्पीडन, भ्रष्टाचार, ओहो हाम्रो पैसा त सब यसरी खाएको पो रहेछ, हामी त दमनमा पो परेका रहेछौँ, कन्सट्यान्ट मिडियामा त्यही चित्र, त्यही प्रोजेक्सन होइन।
खाएको रहेछ, हो,
अर्को यो कस्तो हुन्छ नि, यो रायट चाहिँ कन्टेजियस पनि हुन्छ, सङ्क्रमण पनि हुन्छ। एउटा ठाउँमा जल्यो, ओहो ल एनर्जी आयो, मोटिभेसन आयो, अब त्यसले रोग सरेको जस्तै अर्को ठाउँमा पनि सर्छ होइन।
सर्छ, हो।
मान्छेहरू रातारात परिचित हुन्छन्, भिजिबिलिटी पनि पाउँछन् कोही कोही, र त्यसले पनि एउटा अनौठो जोस जाँगर जहाँ मान्छेले यसको कन्सिक्वेन्स के हुन्छ होइन, यसको आउटकम के हुन्छ।
त्योसँग मतलब छैन।
जस्तो अहिले गएर कसैले घर जलाउन खोज्यो भने उसले सोध्छ कि ओहो यो मान्छेको नि परिवार छ, यो मान्छेले नि दुःखै गरेर घर बना होला, ओहो यो त मेरो सरकारले आफ्नो पैसाले बनायो, यो त हाम्रो देशको एकदम ठुलो इन्स्टिट्युट, अहिले सोध्छ कि। तर रायटमा त्यो हट्दो रहेछ। त्यो रायटको मबले एकजनाले गरेपछि अब त्यो सङ्क्रमक भएर बढ्दै जाने, बढ्दै जाने, अनि त्यहाँ त्यो इमोसन्स, त्यसपछि यो इन्फिल्ट्रेसन होइन, त्यसपछि अर्को कस्तो हुन्छ, अब त्यही बेलामा तपाईँले कसरी बल प्रयोग गरेर यो सिचुएसनलाई कन्ट्रोलमा लिइराख्नु भएको छ होइन। जस्तो अब तपाईँले गोली हान्नु, ल गोली हान्ने, ल हामी पनि थाप्छौँ, अघि रचना डाक्टर साहबले भने जस्तै होइन। तर तपाईँले यदि बल प्रयोग नगरेर मबलाई ह्यान्डल गर्न सक्नुभयो, सूचना दिनुभयो होइन, कसैले केही गर्नुभयो भने त्यो चेन्ज पनि हुँदो रहेछ। एउटा उदाहरण छ नि, त्यही सर्वोच्च अदालत जल्यो, त्यो साइडको पुरातत्व विभागको मान्छेहरूले यो हाम्रो सम्पदा हो, यो हाम्रो सम्पदा, मैले त्यो न्युज, मलाई एकदमै मलाई त्यो न्युज यस्तो पावरफुल लाग्यो कि भनेर उहाँहरू त्यहाँ थेगेर बस्दाखेरि अब कति ड्यामेज भयो त मलाई थाहा छैन, भएको छ भने मलाई भनिदिनु, तर प्रिजर्भ भयो के
पुरातत्व विज्ञान हो, हो, हो,
होइन। सो त्यो मबको साइकोलोजीमा, रायटको साइकोलोजीमा चाहिँ मान्छेले चेतना गुमाउँदो रहेछ
हो, हो,
आफूले
र त्यसको आउटकम के हुन्छ भन्दा पनि अहिले चाहिँ मैले यसलाई जलाउनुपर्छ, बिगार्नुपर्छ, डिस्ट्रक्सन गर्नुपर्छ भन्ने किसिमको सिचुएसन आउँदो रहेछ।
हो, जलाउनु पर्छ, डिस्ट्रक्सन हो, किनभने यो त
म यसमा जोडिहाल्छु है, म जुपिटर प्रधानजी अनि अरू धेरैजना साथीहरूले चाहिँ होइन यो बचाउनु भएको छ होइन। सो यसमा जो जो साथीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ एकदम big salute to all of them
सो नाइस,
Of course यो त
होइन।
एकदमै हो, हो,
उदाहरण हो नि होइन। आज यो बिल्डिङ पनि जल्थ्यो नि त, त्यसले हाम्रो राजनीतिक गेनमा कति असर गर्थ्यो, कति फाइदा हुन्थ्यो, बेफाइदा हुन्थ्यो, त्यो पोलिटिकल म जान्न।
आफ्नो ठाउँमा छ त्यो।
तर यस्ता किसिमका मान्छेहरूले यदि मबमा आउन सकेर प्रोटेक्ट गर्न सकेको भए चाहिँ यत्रो लेभलमा इम्पोर्टेन्ट इन्स्टिट्युसन्सहरूको नाश हुन्थेन होला, यत्रो मान्छेको मृत्यु हुन्थेन होला होइन।
ट्रु।
सो यो तर मबमा यस्तै हुँदो रहेछ, रायटमा यस्तै हुँदो रहेछ।
ओके, सो यही कुरा गर्दाखेरि होइन मैले चोरीलाई पनि यसमै हाल्दैँ है त, चोरी चकारीलाई पनि मैले यसमै हालेँ होइन। जसले चाहिँ चोरी चकारी पनि गरे, पुलिसकै लुगा चोरी गरे, पुलिसकै अब ल्यापटप चोरी गरे, बन्दुक गोली चोरी गरे, जे जे चोरी गरे गरे, पुलिस मात्र होइन घरभित्र छिरेर अम्खरा समेत कसैले लगे, एउटा चक्लेट समेत कसैले लगे कसैको घरको भने।
बन्दुक हो, आइसक्रिम खाँदै थियो, आइसक्रिम आज त मैले त्यो I was walking back केएमसीबाट, त्यो दिन त गाडीहरू पनि चलेको थिएन, त्यो केएमसीबाट महाराजगञ्ज हिँडेर जानु परेको थियो।
आइसक्रिम पनि, ए ओके।
भाटभटेनी त्यो ऊ भएको थियो, 5-6 पिपल अडल्ट्स यत्रो ठुलो आइसक्रिमको गरेर।
कसैको घरको ice cream?
I think भाटभटेनीको ice cream होइन, हाँसी हाँसी खाइरहेर हिँडिरहेछ कि उनीहरू।
भाटभटेनीको ice cream,
त्यही त्यो मब साइकोलोजीमा अघि मैले छुट्याएको चाहिँ जवाफदेहिता पनि हुँदैन अरे क्या। भने आज मैले यो गरेँ भने म अकाउन्टेबल हुन्न, मलाई कसैले समाउन सक्दैन, मलाई कसैले बिगार गर्न सक्दैन भन्ने किसिमको।
समाउन सक्दैन, हो।
कसैले मोबाइलले खिचिरहेछ भने पनि त्यो पनि त्यसको पनि रिमोर्स त्यतिखेर छैन।
छैन।
छैन होइन, त्यो अघि नै डक्टर साहबले भने जस्तो होइन।
अझ मान्छेहरूले यो त मेरै सम्पत्ति हो नि, हाम्रै सम्पत्ति त भन्ने किसिमको साइकोलोजी पनि त आयो नि।
हाम्रै पैसा, हाम्रै पैसा,
त्यो पनि आयो होइन। एकजना बाबु र आमाको देखाएको थिएँ मैले, जहाँ चाहिँ होइन हाम्रै हो यो, के फरक पर्छ भने जस्तो होइन। कसैले अब त्यो एकजनाले त डलै अब बिचरा, अब त्यो त पुरै त्यो संसारलाई नै थाहा छ को हो भनेर मैले भन्नु परेन होइन। भनेपछि आजको दिनमा यो कुरामा होइन, अब त अब कसैले यो भिडियो हेरिरहेछ, कसैले यो सुनिरहेछ होइन, उसलाई त रिग्रेट छ होला। जस्तै म एउटा सहरको एउटा ठाउँको उदाहरण दिन्छु म होइन, जहाँ चाहिँ मान्छेले गएर, हाँडी गाउँको जस्तो लाग्छ मलाई, मान्छेले गएर चोरी गरे, दिनभरि पनि चोरी गरे, रातभरि पनि चोरी गरे, तर भोलिपल्ट समाजै आएर चाहिँ कहाँ कहाँ चोरी भएको छ, को कोले अब यो फ्रिज, यो के के छ, यो टिभी, यो के के माइक्रोवेभ साइक्रोवेभ जे जे चोरी गरेछ ल्याइदेऊ, चोकमा ल्याएर छोडिदेऊ होइन, चोकमा ल्याएर छोडिदेऊ होइन, अनि हामी चाहिँ पुर्याइदिन्छु भनेर भनेको पनि त्यो समाजै उठेर आएर चाहिँ यो हाम्रो त समाजलाई त नराम्रो हुने भयो नि त।
छोडिदेऊ, कम्युनिटी इन्भल्भमेन्ट जस्तै भयो यो कुरामा।
जब त्यो राइट सक्यो, अब घर पुगिसकेपछि मान्छेले ठन्डा दिमागले सोच्न थाले,
हो,
कन्सिक्वेन्सेसहरू।
अभिभावकले ए तँ चोरी पनि गर्न थालिस् भन्ने किसिमको कमेन्ट दिनुभयो होला। ऊ त्यो एकदमै
के हो यो भाटभटेनी चोर्नेहरूको ए टिकटकै छ भाटभटेनी चोर्नेहरू भनेर, यस्तो पनि भइसक्यो, यस्तो पनि आइसक्यो भाटभटेनी चोर्नेहरूको के फोटो सोटो राखेर। अब यो फेरि सेमिङ भयो नि त यो होइन, कि के भन्ने यसलाई अब यो के साइकल
सेमिङ। अब
यही हो क्या, सगुनले भनेको जस्तो जवाफदेहिता थिएन त्यतिखेर, कसलाई आन्सरेबल त, किनभने त्यतिखेर त सोच्ने हाम्रो क्षमतै छैन नि त। गोइङ विथ the flow, आगो लगाउने आगो लगाउने, चोर्ने चोर्ने, मैले पनि दुई चार बोतल रक्सी पाइहाल्छु कि गएर राति खाइहाल्छु कि।
यो सब मेरो हो, मैले जे पनि जलाउन पाउँछु, मैले जे पनि सताउन पाउँछु, जे पनि लिएर जान सक्छु, जुन जुन आन्दोलनको अभिप्राय थिएन नि त।
मेरो हो।
र पछि जब मान्छेहरूलाई घन्टा 2 घन्टा एक दिन लाग्यो, अहिले पनि मान्छेहरू फिर्ता ल्याइरहेछन् भने त्यो अब चाहिँ ओहो मैले ठिक
ल्याइरहेछन्, ल्याइरहेछन्।
सो रिग्रेट चाहिँ भइरहेछ अब।
गरिनँ, मैले ठिक गरिनँ,
अब रिग्रेट।
रिग्रेट।
मैले ठिक गरिनँ, मैले चाहिँ यो गर्न हुन्थेन भन्ने किसिमको भावना आयो। कोही चाहिँ एकदम बलियो भएर आएर एक्सेप्ट गरेर फिर्ता पनि गरिरहेछ, कोही लाजले गर्न सकि पनि रहेको छैन होला, अब म कानुनको सिकन्जामा पर्छु कि भन्ने किसिमको डर पनि होला, होइन?
किनभने फेरि फर्काएर ल्याउँदा पनि भिडियो पनि बनिरहेको छ, त्यो पनि छ
अब केही मान्छेहरू चाहिँ फेरि जेसुकै होस् यो मेरै त थियो मैले भन्ने नि।
एउटा नयाँ टिकटक अकाउन्ट बनाउनु पर्ला होइन, जसले बनाए पनि हुन्छ, भाटभटेनीको चोरी सामान फिर्ता भनेर चाहिँ त्यो पनि एउटा राम्रो बनाइदिए पनि हुन्छ, एटलिस्ट चोरी सामान फिर्ता गरेका मान्छेहरूको
होइन, गरी पनि रहेछ, भिडियोजहरू आइ पनि रहेछ।
भाटभटेनी मात्र होइन, जहाँ जहाँको चोरी भएको छ, जहाँ जहाँको सम्पत्ति बिना कारण व्यक्तिको सम्पत्ति नाश भएको छ, I think अब सोसाइटीमा जहिले पनि यस्तो रायटपछि यसमा हामी पछि नै आउला, तर रिअर्गनाइज गर्नु छ भने यही हो गर्ने।
एक्जाम्पल
व्यक्तिगत मात्रै किन, सरकारकै पनि, कम्युनिटीकै पनि।
के फिर्ता आइरहेको हो? ओके, ल यो फिर्ता आइरहेको होइन, यो कुन मैले अघि नै भनेकै ठाउँ हो कि होइन, कताको हो, तर यो फिर्ता आइरहेछ, कम्युनिटीले फिर्ता गरिरहेछ होइन त?
होइन, त्यो त्यही उसमा के मान्छेको व्यक्तिगत सम्पत्ति मात्रै होइन, सरकारकै सम्पत्तिहरू पनि त।
डक्टर त्यो अलिकति तान्नु न त्यो माइक उता आफ्नै साइडतिर अलि अलि मजाले ताने पनि हुन्छ। त्यो फिर्ता आइरहेछ जे होस्।
फिर्ता आइरहेछ। म त होइन यही के भन्नाले पुलिस पर्सनलहरू जो फ्रन्ट लाइनमा हुनुहुन्थ्यो, जुन डे वानमा गोली चल्यो, डे टूमा त उहाँहरूले सरेन्डर गर्नुभयो। यति ठुलो मब थियो, they couldn't do anything, उहाँहरू त छोडेर भाग्नुभयो। त्यो दिनको सिन मलाई थाहा छ नि तिमीले कति देख्यौ सगुन, म हिँडेर जाँदाखेरि people like they were wearing त्यो उसको ह्याटहरू क्या, प्रहरीको, ट्राफिक पुलिसको त्यो लगाएर।
प्रहरीको, प्रहरीसँग म यो भनिदिन्छु यो कुरा होइन, यो कुरा जे सुनेको कुरा हो त्यो त भन्नुपर्छ होइन। प्रहरीसँग यो नदेखाऊ, ठिकै छ, यो ठिक छ, let it be होइन। प्रहरीसँग लुगा छैन, प्रहरीसँग सामान छैन होइन।
छैन,
यो चाहिँ र म यो भन्न पनि चाहन्छु, प्रहरीको पनि आत्मबल कमजोर भएको छ, प्रहरीको मेन्टल हेल्थमा पनि I'm sure कतै न कतैबाट अफेक्ट त गरेछ होला।
कमजोर।
हजुर, के भन्नुहुन्छ यसमा एज एक्सपर्ट?
किन नगर्नु?
एकदमै धेरै गर्यो।
मान्छे नै हो नि त।
कति गिल्ट पनि होला।
गिल्ट पनि हो, अफकोर्स।
कति चाहिँ यो परिस्थितिको मूल्याङ्कन गर्दा प्रहरीको घरमा पनि त परिवार छ नि, उसको पनि छोरा छ, उसको पनि श्रीमती छ, बाउआमा छ। ऊ बिचरा घर गएको छैन, खाएको छैन। उसले पनि त अब राष्ट्रको सम्पत्ति जलिरहेको बेला हो, कुन तरिकाले मबलाई कन्ट्रोल गर्नु पर्थ्यो, त्यसमा केही चुक भयो, के भयो होला, तर उसले पनि त कसैको आदेश फलो गरे हो, कुनै एउटा प्रोटोकल फलो गरे हो। र जो मान्छे यही प्रहरी हो नि, तपाईँको घर जल्दाखेरि आएर तपाईँलाई बचाउने, तपाईँको सम्पत्ति लुट्दा तपाईँले रिपोर्ट लेखाउने यही प्रहरी हो नि, होइन? त्यो के अरे, कुनै पनि चिजमा तपाईँको ट्राफिकमा गडबडी भयो भने आएर बचाउने यही प्रहरी हो नि। सो हामीले जुन नरेसन क्रिएट गरेका छौँ नि, त्यो गलत छ। कसरी हुन्छ उहाँहरूप्रति? अब अफकोर्स गल्ती गरेले त सजाय पाउला, त्यो हामीले डिसाइड गर्ने कुरा होइन, त्यसको लागि केही प्रोसिड्युरहरू होला। तर सबैलाई एउटै तराजुमा राख्न हुँदैन। सबैलाई एउटै बास्केटमा राखेर हामीले यो ठिक र यो गलत भन्यौँ भने आज हामीले जसलाई ठिक भनेको छौँ, भोलि त्यो गलत हुन्छ र आज जसलाई गलत भनेको छौँ, भोलि त्यो ठिक हुन्छ। सो जसरी हुन्छ, आत्मसमीक्षा गर्ने बेला हो, नर्मलाइज गर्ने बेला हो, एकअर्काको मोटिभेसन बढाउने कुरा हो। तैँले गल्ती गरिस् र बिग्रियो भन्दा अब यस्तो भयो भने हामीले कसरी अब यसलाई ह्यान्डल गर्नुपर्छ भन्ने समीक्षा गर्ने बेला हो। किनकि म विश्वस्त छु कि प्रहरी सरहरूको निन्द्रा बिग्रिया छ, डराउनु भएको छ, घबराहट भएको छ, डिप्रेसन होला, सेल्फ हार्मको थट्सहरू होला, होइन? तर पनि उहाँहरूले छुट्टी पाउनु भएको छैन नि, अहोरात्र खटिराख्नु भएको छ नि, जे जे जिम्मा दिएको छ उहाँहरूले गरिराख्नु भएको छ नि। सो राम्रो काम गरेको व्यक्तिहरूलाई त हामीले ससम्मान नै गर्नुपर्छ। सबैलाई एउटा ब्ल्याक बास्केटमा राख्ने जुन हाम्रो एउटा न्यारेसन भएको छ नि, त्यो गलत हो। त्यसले सोसाइटीको साइकोलोजीलाई राम्रो गर्दैन।
सो यसमै मैले पनि के जोड्न चाहेँ भने अब जुन गिल्टको कुरा आयो नि, होइन, अब पुलिसहरूको, आर्मीहरूको जुन एउटा हुन्छ, जसैको पनि एउटा चेन अफ कमान्ड हुन्छ नि त, उनीहरूले के फलो गर्ने भनेर, होइन? मलाई पनि त्यो सुरुको दिन गर्दाखेरि चाहिँ कस्तो सोचाएको थियो, राइट र रङ भन्ने कुरा छुट्याउन सक्दैन त कसैले पनि केही कमान्ड दियो भने। तर त्यहाँ बसेर काम गर्दाखेरि, फ्रन्ट लाइनमा बसेर काम गर्दाखेरि हामीले भनेको जस्तो, हामीले सोचेको जस्तो सजिलो हुँदैन कसैलाई पनि, होइन? सो जसले चाहिँ सगुनले दिएको इक्जाम्पलमा जसले गोली देख्नुभयो, होइन, नजिकैबाट बहिनी जसले देख्नुभएको, उहाँ ट्रमाटाइज हुनुहुन्छ। त्यसै गरी फ्रन्ट लाइनमा उभिएर काम गर्ने डाक्टर साहबलाई चाहिँ गाह्रो भएको छ, पुलिस पर्सनल्सहरूलाई त्यसरी नै गाह्रो भएको छ, केही पनि छैन, उहाँहरू कहाँ जाने त? कति पुलिस पर्सनलहरू पहिलादेखि नै मानसिक रोगको औषधिहरू खाइराख्नु भएको थियो होला, सबै कुरा जलेको छ, उहाँहरूको औषधि छैन भनेपछि यसै पनि मेन्टल हेल्थको लोड बढ्ने भयो त्यहाँ। र एउटा यसरी काम गर्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भनेको यो हाम्रो मोरल डिलेमा, मोरल डेथ, होइन? मेरो जुन हुन्छ नि, मैले के सोध्छु त, राइट हो कि रङ हो भनेर मेरो पनि त एउटा हुन्छ नि त। मैले एक्ज्याक्टली त्यो वर्ड बिर्सेँ, मोरल के भनेर हुन्छ। त्यसमा चाहिँ नि आफ्नो मोरलभन्दा बाहिर गएर मलाई थाहा छ यो राइट हो, रङ हो, मैले गर्नु हुँदैन भने, तर मैले चेन अफ कमान्ड फलो गर्दाखेरि चाहिँ नि मैले त्यसलाई नकार्न सकिनँ। अब जुन कुरा मेरो मोरालिटीले, मेरो मोरालले यो रङ हो भनिरहेछ र पनि म गरिराखेको छु भनेपछि मैले पनि त गएर पछि आत्मसमीक्षा गर्दाखेरि त मैले गरेको गलत रहेछ भनेर गिल्टको जुन अघि कुरा आयो,
त्यो राति गइसकेपछि त गिल्ट त भयो।
गिल्ट त भयो, होइन? अनि त्यो भएपछि चाहिँ नि उहाँको आफूसँगको सेम हुन्छ, गिल्ट हुन्छ, होइन? आफ्नो पर्पस पनि लुज हुन्छ होला कि, किनभने प्रहरी भनेको त अब हामीले हेर्दाखेरि त हाम्रो साथी, होइन, हाम्रो प्रोटेक्सन गर्ने इन अ वे मान्छे हो नि त, होइन? अब उहाँहरूलाई चाहिँ कन्सटेन्ट एउटै बास्केटमा राखेर सबैलाई चाहिँ नि नराम्रो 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 भन्दाखेरि र मैले पनि इन अ वे म केही हिसाबमा इन्भल्भ छु भनेपछि त मलाई चाहिँ त्यो एकदमै गिल्ट छ। भनेपछि अब म कसरी रिबिल्ड गर्ने त, कसरी आउने त, कसरी ब्याक हुने त? एक त सेफ्टी छैन, निन्द्रा छैन, आफूप्रति गिल्ट भइरहेछ, सेम भइरहेको छ, पर्पस लुज गरिरहेको छ, धेरै कुराहरू छ क्या। सो यो त अहिलेको स्थिति त एकदम टिप अफ the iceberg मात्रै हो क्या मेन्टल हेल्थ इस्युजहरूको लागि। अब त यस्तो हुनेवाला छ क्या हरेक उसबाट।
यसको रिपर्कसन आउँछ।
एकदमै आउँछ, अफकोर्स आउँछ।
आज राति काठमाडौँमा भैँचालो गएर तहस नहस भयो भने तपाईँको घर उठाउनु को आउँछ? सबैले आफूले सोध्नुपर्ने कुरा त्यो हो क्या। त्यति सोधौँ। आज तपाईँको घरमा ढुङ्गा मुढा भयो भने तपाईँले कुन नम्बरमा फोन गर्नुहुन्छ? सो जेनरलाइजेसन जुन ह्याभोक क्रिएट भएको छ नि इन्स्टिट्युसन्सहरूप्रति, र मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट केही पनि छैन, होइन? त्यो राम्रो नरेसन होइन। अब हामीसँग जो जो लिडरसिपमा आउनुहुन्छ, उहाँहरूको काम चाहिँ न्यारेसन पोजिटिभ बनाउने पनि हो।
एकदमै हो।
तिनवटा मन्त्री भएको छन्, होइन त? एकपल्ट डबल चेक गर्नु त। एकजना मन्त्रीज्यूले म के अरे गाडी पिएसओ केही लिन्न भनेर पनि भन्नुभएको रहेछ, होइन? मलाई सम्मान, मलाई ए माफ, माननीय पनि भन्नु पर्दैन भनेर भन्नुभएको रहेछ, होइन? त्यसको लागि चाहिँ मलाई एकदम एकदम गुड है, त्यो चाहिँ एकदम एकदम ठिक कुरा भने जस्तो लाग्यो मलाई, होइन? मेरो आँखाले साथ दिन्न। डाक्टर साहब, can you help me?
Three ministers have been finalized. Which one?
Rameshwar Khanal, Ministry of Finance, होइन? अनि of course Kulman Ghising sir, Ministry of Energy, Ministry of Home Affairs, होइन त?
Om Prakash Aryal,
There you go. ल, तिनजनालाई बेस्ट अफ लक यहीँबाट, होइन त?
उहाँहरूले सबैको मोरल जगाउनु पऱ्यो क्या। छिन्न भिन्न छ।
मलाई चाहिँ एउटा कम्युनिटीको पनि एकदम राम्रो एस्पेक्ट चाहिँ जे हुनु त भयो, होइन, जुन त्यो दिनको हर्ड मेन्टालिटी थियो, डिस्ट्रक्सन भयो, होइन, सबै कम्युनिटी अफकोर्स इन्भल्भ पनि थिएन, कोही उसमा पनि थियो, तर जुन भोलिपल्ट इभन पुलिसहरूलाई नि उहाँहरूले ससम्मान फिर्ता लिएर आइराख्नु भएको छ, सामानहरू फिर्ता दिइराख्नु भएको छ, होइन? त्यो भनेको चाहिँ एउटा उहाँहरूको पनि मनोबल बढाउने चाहिँ नि एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ कम्युनिटीले पनि गरिरहेको।
अलिकति जुम इन गरेर त कुलमान सरले के भन्नुभएको रहेछ भन्दाखेरि, होइन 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 होइन, ब्याक जाउँ न, अब त्यसमै पढौँ न। हो, त्यो माथिकोमा Energy Minister Kulman Ghising has announced that he will not accept salary, अलिकति जुम इन गरेर त, personal security or other official facilities. He stated that any salary he receives will be deposited into a fund established for the families of the martyrs भनेर, होइन? सो आजको दिनमा अनि Kulman also requested not to be addressed as honorable. सही कुरा। Bloody 1000 points to Kulman Ghising as well यसमा चाहिँ, होइन? सरी, म अलिकति उसमा आएँ, होइन? यसको आफ्नै छ रिजन, कुनै दिन सुनाउला, अफ एयर सुनाउला, होइन? वेल सेड, ल गुड, होइन? यो चाहिँ मलाई एकदम, यो चाहिँ मेरो फेभरेट पार्ट हो कि, होइन? Good, good, good. कसलाई दिने भनेको रे? मार्टर्सहरूलाई चाहिँ स्यालेरी दिने भनेर, होइन? यो चाहिँ फेरि स्टन्ट मात्र नहोस्, यो चाहिँ अनेस्टै होस्, होइन? फेरि यहाँ कतिजनाको हुन्छ भने अब अरू स्टन्ट्सहरू पनि आउला बिस्तारै बिस्तारै, होइन? ओके, यही कुरा गर्दा गर्दै यो अनेस्ट भएर एक थोक भन्छु। आज मलाई बिहान एकजना मेरो मित्रले मलाई झकझकाउनु भएको थियो कि, होइन, 2010 कि 11मा चाहिँ, 10 हो कि 11 भन्छु म यो, होइन, 2010, 2011, this 15 years ago, म भर्खर 22-23 वर्षको थिएँ। मैले अनि टेलिभिजनमा काम गरेँ, होइन। टेलिभिजनमा काम गरिसकेपछि हरेक दिन मेरो अनुहार टिभीमा आउँथ्यो। 5 बजेदेखि 6:30 बजीसम्म टिभीमा आउने, अनि त्यसपछि साँझ के अरे 11 बजेदेखि 12:30 बजीसम्म रिपिट पनि हुने। मैले लगभग 400-500 एपिसोड गरेँ, होइन। अब 22-23 वर्षमा मलाई लाग्यो कि मैले संसारै जितेँ। I felt like I was the king of the world, होइन। मलाई म एक हिसाबको एउटा त्यो सुरुको फेजमै, केही दिनमै, केही हप्तामै, केही महिनामै म त पावर ट्रिपमा गइसकेको रहेछु कि, होइन। त्यो चाहिँ आफ्नो नजिकैको साथीभाइ सर्कलले त भन्छ नि त, होइन, ए check yourself before you wreck yourself भन्ने खाले कि, होइन, ए हो सम्हाल है सम्हाल, तैँले त अलिकति त डगमगाइछ है, तँ लागिसकिस् भनेर, होइन। साथीहरूले भनेको मैले त्यस्तो मतलब गरेको थिएन, तर एक दुईजना मेरो सिनियर्सहरूले, मेरो मेन्टर्सहरूले चाहिँ ए भाइ, ए होस गर है अलिकति, जस्ट काम डाउन है, अलिकति रिल्याक्स, काम डाउन भनिसकेपछि चाहिँ अनि and I remember I calmed down a lil bit in my life के त्यो टाइममा, होइन। त्यो चाहिँ मैले रियलाइज गरेँ, त्यो चाहिँ एकैचोटि मलाई त्यो सक्सेस, होइन।
सक्सेस।
अब त्यो 22-23 वर्षको उमेरमा अब त्यो होइन, त्यो अब मेरो चाहिँ टेलिभिजनमा अनुहार आइरहेछ भन्ने त्यो एक किसिमको त्यो हुन्छ नि, एक दुई हप्तामै त्यो वाउ फिलिङ के एउटा हुन्छ नि। Thank God मसँग चाहिँ केही साथीभाइहरू थिए र केही सिनियर्सहरू थिए जसले चाहिँ मलाई ए खुट्टा भुइँमा राख भन्ने खाले नै मान्छेहरू भइसकेपछि चाहिँ अनि त्यसपछि म उनीहरूप्रति म एकदम आज पनि म एकदमै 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 थ्याङ्कफुल छु कि मलाई त्यो भनिदिने व्यक्तिहरू मसँग थिए, होइन। यो क्षणिक सक्सेसले चाहिँ के गर्दो रहेछ, मेन दिमागमा चाहिँ के हुँदो रहेछ कि सक्सेस जान्छु है म पहिला, अनि फेलियर जाउँला, होइन। How does it work? Like त्यो क्षणिक सक्सेसमा चाहिँ त्यो पावर ट्रिप के, त्यो त्यसको पछाडि के हो कि?
डोपामिन।
ओके।
So pleasure.
Pleasure.
Pleasure, होइन, डोपामिनलाई हामी प्लेजर हर्मोन भन्छौँ क्या। हामी जति पनि हाम्रो प्लेजरेबल एक्टिभिटिज हुन्छ नि, हाम्रो गुड फुड भयो, गुड स्लिप भयो, आफूले मनपर्ने एक्टिभिटिजहरू गर्ने भयो, गुड सेक्स भयो, यसपछि एउटा ठ्याक्क उसमा गएपछि चाहिँ नि you get that dopamine कि त्यसले चाहिँ हामीलाई रिल्याक्स गर्छ, ह्याप्पी बनाउँछ है। तर त्यही डोपामिन, त्यही सर्किट चाहिँ नि एबनर्मल वेमा पनि एक्टिभेट हुन्छ क्या सर्टेन कुराहरूमा।
किनभने प्लेजर दिने त त्यही हो। नर्मल पाथवेबाट नगर, एकदमै अचानक स्पाइक, त्यो हाम्रो एकदम भनौँ न लेभलको स्पाइक भएन क्या, एउटा लिमिटको भन्दा पनि एउटा पाथवेको स्पाइक भएन, एकदम अबनर्मली स्पाइक गर्यो। अनि के हुन्छ भने स्ट्रगल स्टार्ट भयो, काम स्टार्ट भयो, अनि you're there. अब हामीले पछाडि त के पनि देखेकै छैन नि त दुःख। सो हामीलाई के लाग्छ, यही हो, this is this, मै हो, मै भन्दा कोही पनि छैन।
मभन्दा ठुलो कोही
So it was good on you as a person कि you listened. त्यो स्टेबिलिटीलाई काम भयो नि त। Not everyone listens that. त्यसको नरेसन के पनि हुनसक्छ, they are jealous of me, that's why they are saying all these things. उनीहरूलाई they couldn't be successful in this age, त्यही भएर उनीहरूले चाहिँ मलाई पनि ब्याक पुल गर्न खोजिरहेको खुट्टा तान्न खोजिरहेको
मेरो खुट्टा तान्न खोजिरहेको
आफूले गर्न सकेन अनि भन्छ।
सकेन।
अनि भन्छ भन्ने।
अनि भन्छ भनेर मैले त्यही भएर that was good on you, you listen to them, not everyone listens है। सो यो सबै चाहिँ त्यही। अनि डोपामिनको प्लेजर कस्तो हुन्छ भने you sick for it कि है।
चाहिरहन्छ।
चाहिरहन्छ क्या। अब you have to feel good about yourself नि त।
त्यो पनि हो।
रिपिटेडली। जस्तै हामीले सब्सटेन्स खान्छ नि त, सब्सटेन्स जस्तै हामीले अल्कोहल लिन्छ, अब कुनै ड्रग्सहरू, त्यो सबैले काम गर्ने पनि त्यही डोपामिनै हो क्या, त्यही डोपामिनै बढाएर हो क्या त्यो प्लेजर दिने भनेको।
कसैले चुरोटै खान्छ। सो त्यो पावर ट्रिप पनि त्यही हो।
अनरेगुलेटेड हुन्छ क्या त्यो चाहिँ नि डोपामिन, त्यसको सिक्रेसन एक्सेस हुन्छ होइन। अनि त्यो बडीलाई त्यसको बानी पर्छ क्या। अब you want that, whatever cost you want that, so you go into that vicious cycle कि one after another, one after another.
Power contagious हुन्छ, लस्ट कन्टेजियस हुन्छ होइन, यो पपुल्यारिटी कन्टेजियस हुन्छ। तर अब तपाईँलाई को जो मान्छेले भनिदिनु भयो नि, अहिले पनि त्यस्ता मान्छेहरू चाहियो जसले चाहिँ ठिक छ यो गजबको काम हो तर धेरै गर्न बाँकी छ भन्ने किसिमको नरेसनहरू पनि चाहियो।
जो जो मान्छेहरू
यसलाई चाहिँ एन्ड पोइन्ट मान्नु भएन, यसलाई चाहिँ स्टार्टिङ, रहँदैन।
किन यो रहिरहँदैन। होइन, हामीले अहिले छोडौँ न, हामीले अहिले जो पात्रलाई तिरस्कार गरेका छौँ नि, कुनै जमाना सम्झिनुहोस् त ती पात्रहरूको न्यारेसनहरू कस्तो हुन्थ्यो, बाफ रे, त्यो पनि जमाना थियो नि त। तर अहिले कहाँ पुग्यो त? त्यो किन भएन भने सही समयमा आत्मसमीक्षा भएन, सही समयमा नजिकको मान्छेहरूको कुरा सुनिएन, अहमता बढ्यो र सेल्फ इम्पोर्टेन्स, मै हो, मैले नै गरे हो भन्ने चिज जब हुन्छ, त्यसपछि बिस्तारै एउटा पोइन्टमा चाहिँ मान्छेसँग जहिले एनर्जी हुँदैन कि तपाईँको तारिफ गर्ने। सुरु सुरुमा एकदमै सबैले तारिफ गर्छ, तर एउटा पोइन्टमा तपाईँलाई अझ तपाईँ मान्छे त हो, जे गर्दा खुसी लाग्छ झन् भइराखोस् जस्तो लाग्छ, एउटा पोइन्टमा प्रश्नहरू उठ्न थाल्छन्। अनि तपाईँले यो फिडब्याक्सहरू आफूलाई ग्राउन्डेड गर्नु भएको छैन भने अब प्रश्न दिँदाखेरि, प्रश्न पाउँदाखेरि चाहिँ तपाईँले मलाई क्रिटिसाइज गरेको, मलाई हेपेको, मलाई होच्याएको, मेरो ग्ल्यामर के अरे लिन खोजेको, मेरो स्पटलाइट छिन्न खोजेको भनेर लिने मूल्याङ्कन गर्नुभयो भने गेम ओभर। तर जब प्रश्न आउँछ, राम्रो मेन्टल हेल्थको हिसाबले यो प्रश्न मैले डिजर्भ गर्छु, यसको बारेमा म समीक्षा गर्छु, यो प्रश्नले मलाई कसरी बेटर बनाउन सक्छ म त्यसमा काम गर्छु, यो प्रश्नमा म जवाफदेहिता देखाउन थाल्छु भनेर हामीले प्रश्न गर्ने मान्छेसँग उदार हुन थाल्यौँ, उनीहरूसँग सँगै बस्न थाल्यौँ भने चाहिँ हामी झन्झन बलियो हुँदै जान्छौँ है फेरि। तर यदि मलाई प्रश्न गर्ने मान्छेसँग म रिसाउन थालेँ, चिडिन थालेँ भने दुईवटा कुरा हुन्छ। एउटा, पहिला मै जान्न उहाँहरूकहाँ, किन मलाई यिनीहरूले खालि प्रश्न गर्छन्, पछि उनीहरू पनि आउनेवाला छैनन्। Nothing lasts forever.
Of course it doesn't. Yeah.
होइन, सो हाम्रो अहिले जे जे भइरहेछ, जो जो मान्छेहरू स्पटलाइटमा हुनुहुन्छ, यो पावरसँग त्यही Spiderman, with great power comes
great responsibility.
सुन्नुहोस्, फिडब्याक लिनुहोस्, सबै चिज राम्रो छ भनेर नबस्नुहोस्, नराम्रो चिजको नि मूल्याङ्कन गर्नुहोस् र के डुएबल छ के डुएबल छैन पनि सोच्नुहोस्। र तपाईँ पनि मान्छे हो है, तपाईँबाट पनि गल्ती हुनसक्छ।
आज जो मान्छेले तपाईँलाई हाई हाई गरिरहेछ, भोलि त्यही मान्छेले बाई बाई नै गर्न सक्छ भन्ने मेन्टालिटी चाहिँ विकास गर्यो।
त्यही भएको त हो नि।
यो आन्दोलनको एउटा, I think, सिक्ने पाठ चाहिँ त्यो हो है।
यही नेताहरूलाई मैले अस्ति यही इक्जाम्पलको कुरा हुँदै थियो हाम्रो, होइन? यो चाहिँ अब हुने त यही चिया गफै हो, होइन? कफी गफ आजकल, होइन? नेताहरूलाई एक समयमा मान्छेले त भगवानै भनेर पूजा गर्न मात्र बाँकी थियो। नाम नलिउँ, होइन? तर भगवानै भनेर चाहिँ, होइन, अलमोस्ट त्यो लेभलसम्ममा त पूजा गर्न बाँकी थियो। जनताले पनि प्रब्लम थियो होला कतिले, होइन? कतिजना त्यही जनताले गरेर ढुङ्गा पनि हाने हो, होइन? र आज जसलाई चाहिँ हामीले चाहिँ, होइन, पूजा गर्दैछौँ, होइन, जसलाई चाहिँ हामीले चाहिँ प्रब्लम भन्दैछौँ कि यही व्यक्ति बिना चाहिँ हुँदै हुँदैन भनेर, भोलि साइकल्स माइट टर्न।
प्रश्न सोध्ने मान्छेले प्रश्न सोध्न छोड्नु भएन। ओपन, आज अहिले सबैजनाले ओपनली कुरा गर्न सकेको छैन नि। केही प्रश्न सोध्यो भने साइकोलोजी फियरको पनि छ नि, मलाई पनि नेगेटिभ सोच लागि। सो धेरैजना अहिले साइलेन्सको फेजमा छ, तर त्यसले सोसाइटीलाई हार्म गरिरहेछ।
अनलाइन मब मेन्टालिटी के, होइन? जस्तै अब भनौँ न, एकैचोटि धेरैजनाले त मतिर त डेथ थ्रेटै पठाउनु भएको छ, होइन? ठिक छ, त्यो मैले देखाएको छु, पढाएको छु, हामी त्यसमा एनालाइज गर्दैछौँ, होइन? अफकोर्स आत्मसमीक्षा मैले नै गरेको छु। मैले अघि नै भने, I'm in minus points right now, I try to come to zero, होइन? शून्यसम्म आउने प्रयास म गर्ने नै छु, होइन? जुन गरि नै रहने हो, आफूले जाने कुरा त गर्ने नै हो, होइन? अब त्यो मब मेन्टालिटी अनलाइनकोमा जाउँ है त। जस्तै चाहिँ अनलाइन पनि एउटा व्यक्तिलाई हामीले टार्गेट गऱ्यौँ र त्यो व्यक्तिको पछाडि पुरै लाग्यौँ, होइन? त्यो पनि त एक हिसाबको त आन्दोलन नै त हो नि, होइन र? डिजिटल सेमिङलाई त्यसलाई कसरी लिने कि?
त्यो एकदम गम्भीर प्रश्न हो। अहिले कस्तो छ भने अब डिजिटल प्रेजेन्स धेरैजनाको छ।
त्यसमा त मास्क ला जस्तो हो नि त डाक्टर साहबहरू, होइन? मास्क ला हो नि त त्यसमा त, मास्क मात्र, किनभने बाटोमा जाँदा पो त मास्क फुकाल्देला भन्ने हुन्छ त। डिजिटलमा त फेक अकाउन्ट एउटा बनाइदिएर, होइन, जे भन्दै नि भयो, जति गाली गर्दै नि भयो।
Whatever you want हो।
होइन त?
त्यही त रिस्की छ नि त। सो कस्तो रिस्क भयो भने मेरो सोचाइ र अवधारणासँग नमिल्ने, मेरो वर्गसँग नमिल्ने, मेरो सोसियल स्टेटससँग नमिल्ने, मेरो सोचाइसँग नमिल्ने, मेरो पोलिटिकल थट प्रोसेससँग नमिल्ने सबैलाई गाली गरिदिने हो भन्ने एउटा माइन्डसेट भयो। कतिजनालाई मन पर्दैन होला, तर people are embarrassing people for no reasons. मजा आउँछ। हाम्रो दिमाग यस्तो छ कि त्यो अघि डोपामिनको कुरा गर्नुभयो नि, गाली गर्दा नि डोपामिन
डोपामिन आउँछ, आउँछ।
सो मैले रातिको 11 बजे, एक्जाम्पल है त यो, होइन, मैले रातिको 11 बजे एउटा इन्स्टाग्राममा अनोनिमस अकाउन्ट बनाएँ। अकाउन्ट बनाउनु त 5 मिनट लाग्छ, बनाएँ मैले। त्यसपछि मैले मर्ने गरी गाली गर्न थालेँ, होइन? अब जहाँ जहाँ जो जो मलाई मन पर्दैन अथवा जो जो चाहिँ मलाई लाग्छ कि यिनीहरूलाई चाहिँ गाली गरौँ आज भनेर, होइन? मनमा खुसी क्षणिक त आउँछ होला मलाई, पछिसम्म त्यो खुसी बसिरहन्छ होला त?
अब त्यसको लागि झन् बढी गाली गर्नु पऱ्यो। सो तपाईँले आज 10 जनालाई गाली गर्नु भने भोलि 100 जनालाई गर्नुहोस्, पर्सि 1000 जनालाई गर्नुहोस्। अब सुरु सुरुमा त्यो, सी, सोसियल मिडिया भने सर्कस हो, होइन? ब्याड वर्ड होला, तर अब होइन?
It's okay.
सो
सर्कस बन्द गरेका थियौँ अस्ति हामीले।
सर्कस बन्द गरेर त रायट हो नि।
ठुलो सर्कस भयो।
You know that Roman saying कि "Give them bread and give them circus, they will never revolt." होइन? सो अचानक सर्कस त बन्द भयो, होइन?
Sorry, you were saying.
अब यहाँ सोसियल मिडियामा तपाईँले भने जस्तै प्रोजेक्सन एउटा छ, कतिजना मान्छेलाई गाली गर्ने ट्रेन्ड हुन्छ, बोयकट गर्ने ट्रेन्ड हुन्छ, होइन? कसैलाई एकदम हिरो बनाउने ट्रेन्ड हुन्छ। अब हामी नै यसरी सोसियल मिडियाको ट्रेन्ड हेरौँ न, हिरो बना मान्छे जिरो पनि त भएको छ।
त्यो देखिसक्यो त।
जिरो बना मान्छे हिरो पनि त भएको छ। सो हामी त्यसबाट क्यारिड अवे हुनु भएन। जो मान्छे इन्फ्लुएन्सर हुनुहुन्छ, तपाईँको त्यो दायित्व हो कि तपाईँले आफ्नो घरको ढोकाहरूलाई खोल्या हो, तपाईँले धेरै राम्रो काम गरे हो, तपाईँले जेनेरेसनलाई इन्सपायर गरे हो, तपाईँले कति राम्रो स्किल्सहरू सिकायो। आज तपाईँलाई गाली गर्छ भने ग्रेसफुली एक्सेप्ट गर्नुहोस्। गाह्रो हुन्छ, भयानक गाह्रो हुन्छ, किनकि मलाई थाहा छ।
I know, brother.
तर उपाय छैन। तपाईँ आफ्नो ग्राउन्डमा स्टेडी हुनुहोस्। तपाईँ राम्रो कन्टेन्ट बनाउनुहुन्छ, फर इक्जाम्पल, तपाईँ कन्टेन्ट बनाउनुहुन्छ, तपाईँको कन्टेन्टमा अहिले negative, do your good work, गर्दै जानुहोस्, गर्दै जानुहोस्, हेर्दै जानुहोस्, त्यो गाली बिस्तारै घट्दै जाला, होइन? या तपाईँ यस्तो फेजमा पुग्नुहुन्छ जहाँ तपाईँको त्यो राम्रो कमेन्टहरूले तपाईँको त्यो गालीहरूलाई तपाईँले भनौँ न नजरअन्दाज गर्न सक्ने नै हुनुहुन्छ, किन यो तपाईँको गेम हो, यो तपाईँको लाइफ हो।
हो नि। अब हामीले नै कति धेरै क्लाइन्टहरू ओपिडीमा देख्छौँ नि त सगुन, होइन, सोसियल मिडिया इन्फ्लुएन्सरहरू लाइक एकदमै धेरै आउनुहुन्छ नि त उहाँहरूलाई। किनभने अब एउटा चाहिँ के भयो भने डिजिटल प्लेटफर्म जुन भयो, सबैको हात हातमा मोबाइल छ, इन्टरनेट छ, होइन, त्यसको गुड पोइन्ट पनि छ, त्यसको असर पनि भइ नै हाल्छ नि त, भइ नै रहेको छ नि त, होइन। अब जुन सगुनले भन्यो कि लाइक हामीले वास्ता गर्नु हुँदैन अथवा you do good work so that you'll overcome that, अथवा त्यो हेट गर्ने मान्छेहरूले स्टार्ट गिभिङ गुड कमेन्ट्स, त्यो कुरा पनि आउने त एउटा मच्योरिटीसँग हो नि त। 18, 19, 20 वर्षको मान्छे, 14, 15 वर्षको मान्छे जसलाई चाहिँ कहिले पनि नेगेटिभ कुरै थाहा छैन, होइन, are there, अनि एउटा ऊ भयो अनि अचानक 10वटा, 15वटा, 20वटा हेट कमेन्ट्स आयो न, how am I suppose to deal with that?
थाहा छैन।
I do not, मसँग त रिसोर्सेसै छैन नि त्यो डिल गर्नको लागि।
I think trusted adult, trusted साथीसँग फिडब्याक लिइराख्नुपर्छ है। जसो जो जो अहिले त्यो फेजमा हुनुहुन्छ, यस्तो भनिरहेछन् मलाई, what do you think, सोधिदिउँ न, होइन? एउटा साथी, दुइटा, सबैको सर्कल हुन्छ नि, होइन यार, तैँले राम्रै गरिरहेछस्, तपाईँलाई भने जस्तै ग्राउन्डेड हो भनिदिन्छ कि।
एक्ज्याक्टली, होइन, अहिले जो जसले मलाई फोन गर्छन्, होइन, you guys would be the perfect, of course you guys are the perfect person, होइन, जसले मलाई भन्छ, मलाई कसैले त्यसरी फोन गर्यो भने ठिक छ, यो समय पनि, यो फेज पनि कटेर जान्छ भन्छु कि म चाहिँ। यो फेज कटेर जान्छ, होइन, आफ्नो काम चाहिँ निरन्तर राख, होइन, अनि यो फेज पनि कटेर जान्छ भनेर भन्छु कि म।
So let me ask you, यो चाहिँ नि यो फेज, यो थ्रेट तपाईँलाई when you 21, 22, just started your career, होइन, पिक अफ your करियरमा आएको भए how would you
म सक्दिनँ थिएँ, म सक्दिनँ थिएँ, म सक्दै सक्दिनँ थिएँ deal गर्न।
पोइन्ट के।
म सक्दिनँ थिएँ।
यो सँगै चाहिँ तपाईँको एक्सपिरियन्स आयो, मच्युरिटी आयो, you know not everyone's opinion matters भनेर, होइन, किनभने you are who you are नि। तर त्यो बुझ्नलाई त हामीलाई टाइम लाग्यो नि त।
टाइम
त्योसम्म रेगुलेसनै भएन क्या, त्यो पनि एकदमै ठुलो कुरा हो कि खासमा।
ओके, यसमा जोडौँ है त। अस्ट्रेलिया अथवा अरू देशहरूमा चाहिँ 16 वर्षभन्दा तललाई चाहिँ धेरै सोसियल मिडियाहरूमा चाहिँ अलिकति प्रतिबन्ध लाउने भन्ने कुरा छ, होइन? हजुरको थट प्रोसेस के छ यसमा? भनौँ न, टिकटक अथवा फेसबुक त बच्चाहरूले चलाउँदैनन्, होइन, इन्स्टाग्रामदेखि लिएर अरू जुन प्लेटफर्महरू छन् नि, होइन, युट्युबै किन नभनौँ, होइन, त्यो प्लेटफर्महरूमा चाहिँ प्रतिबन्ध लगाउने अथवा 16 अबभ भनेर चाहिँ एउटा क्याटेगोराइज गर्नेमा चाहिँ do you think it should be done right away, मिल्छ भने?
प्रतिबन्ध चाहिँ कडा हुन्छ।
ओके, बन्दै गर्नु त भएन।
सकिँदैन।
त्यो त देखिहाल्यो के हुन्छ।
यो एजको बच्चाहरूको सुरुबाटै डिजिटल इन्गेजमेन्ट यति धेरै छ कि तपाईँले right away बन्द गर्न सक्नुहुन्न।
बन्द गर्यो भने त सक्यो।
तर केमा ध्यान दिन सक्नुहुन्छ भने तपाईँहरू सँगै हेरिराख्नु भएको छ कि छैन, कस्तो कन्टेन्टहरू हेरिराख्नु भएको छ, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनबाट तपाईँले आफ्नो यो यङ छोराछोरीलाई तपाईँले बचाउन सक्नु भएको छ कि छैन, होइन? र अब अभिभावकहरूले सिक्नु पऱ्यो, आजकल डिजिटल मोनिटरिङ गर्न मिल्छ। I think नेपालको टिकटकले त आजकल एड दिन्छ जस्तो लाग्छ। तपाईँ एज अ अभिभावक तपाईँले मोनिटर गर्न सक्नुहुन्छ कस्तो खालको कन्टेन्ट तपाईँको घरमा आइरहेछ, आइरहेको छैन। अब यो समन्वय, यो मोनिटरिङ भयो भने चाहिँ हामीले रङ इन्फर्मेसन पुग्न नदिने हो। र यसमा एडिसनल कुरा चाहिँ के गर्नुपर्छ भने रिसर्चले पक्का देखाएको छ कि too much screen time growing ब्रेनको लागि चाहिँ ठिक होइन। अहिले रिसेन्टली एउटा तपाईँको 2 विक्स जस्तो अगाडि एउटा इम्पोर्टेन्ट न्युज छ कि चाहिँ च्याट बट्सहरू, यङ मान्छेहरूले मेन्टल हेल्थ प्रब्लमको लागि, सुसाइड प्रिभेन्सनको लागि च्याट बट्सहरू युज गर्दाखेरि त्यसले झन् नराम्रो गर्छ भन्ने किसिमको रिसर्चहरूले देखायो कि।
ए ओके।
सोच्दाखेरि त झन् एआईले हेल्प गर्छ होला भने जस्तो सिचुएसन थियो, तर अब च्याटबट कुन उमेरलाई चलाउनु दिने, फोन कुन उमेरलाई चलाउनु दिने, यो गाइडलाइन आउँछ। जस्तो अस्ट्रेलियामा सुरु भएको छ।
अस्ट्रेलिया, त्यही त।
यो विकसित देशमा सुरु भएको कुरा चाहिँ फेरि अनुसन्धानमा आधारित हुन्छ क्या, यो कसैको धारणा, कसैको विचारको आधारमा हुँदैन। सो यस्ता अनुसन्धानहरू हाम्रो जस्तो कन्टेक्स्टमा पनि हुनु पर्यो।
हुनुपर्छ।
कुन एज चाहिँ राइट इन्ट्रोडक्सन हो, फोन दिने उमेर कुन हो, होइन, फोन कसरी मोनिटर गर्न सक्छ, तर टोटली बन्द गर्न सकिन्छ भन्ने कुरा आउँदा हामीले डिस्कसै
त्यो त बन्द त सकिहाल्यो नि, अस्ति देखिहाल्यो नि बन्द गरेपछि।
सकिँदैन। त्यही त, सकिँदै सकिँदैन।
के हुन्छ?
र यो यसकै कुरामा चाहिँ नि एकदम हामीले कतै न कतै एउटा रेगुलेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, रेगुलेसन राख्नको लागि चाहिँ नि, होइन? जबसम्म त्यो हुँदैन, यो त अथाह सागर छ कि यो डुब्छै डुब्छ, हामी नै त डुब्छौँ। त्यो बच्चाहरूको यङ माइन्ड, उनीहरूले कति प्रोसेस गर्छ, कति लिन्छ, के कन्टेन्ट आउँछ, होइन, उनीहरूलाई के। मेरो छोरीले एउटा युट्युब यसै चलाइरहेको बेलामा अब अहिलेको एज उसको मेसी र रोनाल्डोको एज छ, होइन? अनि ऊ चाहिँ रोनाल्डोको CR7को फ्यान यस्तो छ भने, अनि कुन एउटा यस्तो भाइरल भिडियो रहेछ, उसले त्यो के अरे युट्युब रिल्समा हेऱ्यो। अनि म कामबाट फर्केपछि "मामु, मामु, you know something?" भने, के भयो साना भनेर भनेको त, मेसी किडन्याप रोनाल्डो भन्छ मलाई। मैले "वाट?" भने कि, "Yes, you need to see this" भनेर भने। अनि त्यसले मलाई त्यो भिडियो देखाएँ। अब I had to say her this is wrong भनेर।
Fake video.
Fake video भनेर, होइन? सो मैले भने, उसले बुझी, not everything you see on that platform is true भनेर। So somehow I could keep insert that in her mind कि लाइक सबै कुरा त्यहाँ देखेको चाहिँ नि रङ हुन्छ भनेर, राइट हुन्छ हुँदैन भनेर। So that is very important.
अनि यो एल्गोरिदम के।
एल्गोरिदम पनि छ, होइन? एक सेकेन्ड ल, यसमा मुख्यमन्त्रीको फेसबुक के राजीनामाले मधेस सरकार अन्यलमा अरे।
राजीनामा।
ए ल ल, अब अलि तल जाउँ न, अरू पनि के छ न्युज हेरिहाल नि त, होइन? अब यहाँ फेसबुकमा राजीनामा पनि आउनु थाल्छ, होइन? तल जाऊ, तल जाऊ, ठिकै छ, होइन? अरू के रहेछ त? अरू इन्ट्रेस्टिङ के छ? राइट, एनीबडी इन्ट्रेस्टिङ? अलि तल जाउँ न, कसैले के भनेको छ कि? जेनजी प्रश्न परिवारले बुझेँ। अहिले ऊ 4 बजे कति बज्यो अहिले, होइन? 4 बजे ऊ भइरहेछ भन्ने थियो नि, होइन? त्यो के भएछ त? 5 बजे अहिले भनेपछि 4 बजेको हेर न, अरू कसैकोमा हेर त, 4 बजेकोमा के छ सिचुएसन भनेर त्यो डबल चेक गर्नु मन छ मलाई आज, होइन? ठिक छ, तल जाउँ न अझ, खट्र हेरौँ त। 4 बजे चाहिँ आज सबैजना चाहिँ हिँड्ने भन्ने कुरा जुन थियो नि, त्यसको केही छ कि? रुटिनमा गएर हेर न, go for the fastest news. Sorry to say, the routine is the fastest आजको दिनमा, होइन? हजुरले कसरी न्युज लिनुहुन्छ भन्नुहोस् त ल, हजुरले कसरी न्युज लिनुहुन्छ आजको दिनमा? Where do you find your news?
मोबाइलमा।
होइन, त्यो of course, of course.
So few media जुन हामीले भनि पनि रहन्छौँ ट्रस्टेड मिडिया भनेर। अब हेर्ने भनेको number one, as you said, fastest त रुटिनै।
हो।
We say it रुटिनै, सो रमाइलो टु सी रुटिनै, होइन? सो अब started as Routine of Nepal भन्दा, तर अथेन्टिक न्युज दिने त्यो एउटा भयो। अब अर्को यो सेतोपाटी, कान्तिपुर, मेन मिडियाजहरूमा चाहिँ नि
त्यो छ, होइन? के छ यो मिनिस्टर अफ एनर्जी वाटर, त्यही कुरा, होइन? Collect the overdue of dedicated and trunk line चाहिँ ओके, होइन? यो कस्तो भइदियो भने यो मैले पनि डुम स्क्रोल गरेर हो कि अहिले, होइन? के भएर रहेछ भनेर कि, होइन? त्यो Fear of missing out भइसक्यो कि अहिले।
Fear of missing out.
मलाई नै फोमो भइसक्यो, यो टिमलाई नै हामीले त्यो 3-4 दिन भयो प्लान गर्न थालेको, के भएछ त, होइन? अब कहाँ चाहिँ के गरेछन् त भनेर। त्यो मेबी म मात्र हो कि अरूलाई पनि त्यही भइरहेछ अहिले?
धेरैलाई भएको छ, धेरैलाई भएको छ।
अनसर्टेनिटी छ नि त।
सर्टेन चेन्जेसहरू यस्तो भइरहेछ, होइन? कोही मान्छेले केही एक्सपेक्ट गरिरहेछ, कसैको एक्सपेक्टेसन अनुसार भइरहेको छैन। सो यो स्वाभाविक प्रक्रिया।
क्षणिक हो कि जस्तो पनि लागिरहेछ मलाई यो।
स्वाभाविक प्रक्रिया भन्न सकिन्न, लामो पनि जान सक्छ, क्षणिक नै हुनसक्छ। तर अब मान्छेको अहिले फोमो नै हो यो, जे पनि इन्फर्मेसन पाइहालोस्
के भइरहेछ, के नयाँ के भयो, को आयो त, होइन, अब यसले के गर्ला त, हामी किनभने अब हामीलाई स्टेबिलिटी चाहियो नि त, होइन? कतै न कतै गएर त स्टेबल हुनु पर्यो नि त, दिमाग पनि, सरकार पनि।
अफकोर्स। ओके, अब म एकदम इन्ट्रेस्टिङ एउटा कुरा गर्नु मन थियो मलाई हजुरहरूको। I really want to understand how human brain works है त। नेताले गाली खायो, ठिक छ। नेता भाग्नु पर्यो, ठिक छ। नेताको घरमा ढुङ्गा हान्यो, ठिक छ। नेताको घर जलाइ पनि दिए, त्यो सबै भयो। त्यसको लगभग 72 घन्टाभित्रै नेताहरू फर्केर आएर चाहिँ सोसियल मिडियामा चाहिँ भिडियो हाल्न थाले, होइन? कसैले रिमोर्स देखाए, कसैले अझसम्म पनि निरङ्कुशै छन्, होइन? कसैले अहिलेसम्म केही भनेकै छैनन्, होइन? त्यो ब्रेन कसरी वर्क गर्दो रहेछ कि, होइन? मलाई त्यो बुझ्नु मन छ कि I just want to understand how does it work, होइन? त्यो लेभलको ह्युमन बिइङ जसले चाहिँ माया पनि पाछ र गाली पनि पाछ, होइन? एक जमानामा माया पनि पायो, अहिले मर्ने गरी गाली पनि पायो, होइन? तर फर्केर आउन सक्ने त्यो केपेबिलिटी चाहिँ, त्यो चाहिँ के हो कि? त्यो नेताहरूमा मात्र हुने हो कि, होइन? त्यो how does that develop के? लाज पचाएर आउन सक्ने के फेरि के, त्यही जसले उसको घर जलाएछ, ऊ फेरि फर्केर आएर चाहिँ कसैले म सच्चिन्छु भनेका छन्, कसैले चाहिँ अब त्यहाँसम्म नि भनेका छैनन्, होइन? म ठोक्छु भनेका छन् कसैले, होइन? एक्जाम्पल, होइन? It sounds harsh, but अब जे हो त्यही हो, होइन? That's a reality of हाम्रो आजको सिचुएसन, होइन? त्यो पहिला सुरु रिमोर्स देखाउने त्यो मेन्टालिटी के हो? जसले रिमोर्स देखाएछन्, त्यसमा विश्वास गर्ने कि विश्वास नगर्ने? सरी, मैले स्पटमा हालेँ।
अब यो गाह्रो छ यो प्रश्नको उत्तर दिनलाई।
होइन, यसलाई त मलाई जहाँसम्म लाग्छ, के अरे, हामीले जेनरलाइज गरेर पनि we can answer this, होइन, not being specific to anyone, होइन, सिचुएसन कस्तो छ, के छ, त्यसमा कस्तो हुन्छ, मलाई चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ र साइकोलोजिकल माइन्ड कसरी काम गर्छ, धेरै कुरा depends on your personality, your past experiences. जस्तै म अहिले 80 वर्षको छु अथवा म 70 वर्षको छु, यो मेरो 70 वर्षको जर्नी कस्तो थियो त? हाम्रो नेताहरू जुन यहाँसम्म आइपुग्नु भयो अहिले, होइन, not generalizing anyone, उहाँहरू त एकदमै डिफिकल्ट सिचुएसन पहिला।
म सजिलो बनाइदिन्छु, कोही कोही जेल बसेका छन् लामो समयसम्म, होइन, त्यो जेलको कालकोठरी देखाएका छन् उनीहरूले, होइन, कसैले प्रब्लली आफ्नो साथीभाइहरू मृत्यु भएको देखाएका छन् नजिकैबाट, होइन, कसैले हिंसा नै गरेर आएछन्, होइन, अब कोही ढुङ्गा हानेर आएछन्, होइन। सो त्यो सबैबाट आएको नेताहरू छन्, मिक्स ब्याग, मिक्स ब्याग छन्
हुनुहुन्छ, होइन, सबैजनाहरू। सो त्यो भइसकेपछि यस्तो खालको, मलाई चाहिँ त्यस्तो लाग्छ है बाहिर न, यस्तो खालको सिचुएसन उहाँहरूले पहिला पनि देखिसक्नु भएको छ क्या, अप्स एन्ड डाउन्सको कुरा गरेँ मैले। होइन, एकदमै स्ट्रगल गरेर एउटा ऊ भइसकेपछि अब उहाँहरूलाई चाहिँ के हुन्छ भने अब यस्तो यो पोलिटिक्समा यो तलमाथि हुनु स्वाभाविक हो,
स्वाभाविक हो।
नर्मल हो।
नर्मल हो, यसो त भइहाल्छ नि, होइन। सो अब फेरि हाम्रो पनि चान्स अझै पनि कसैले चाहिँ अब आएर अब हुन्छ नि, हामीले बुझेनौँ भन्ने स्टेटमेन्टहरू पनि त आएको छ नि त, होइन।
छ।
सो भनेपछि अब अझ पनि मेरो बाँकी छ कि मैले अलिकति चेन्ज गरेँ भने म आउन सक्छु कि।
अनि यसलाई नेगेटिभ लाइटमा हेर्नुहुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ। मेरो ओपिनियन चाहिँ फरक छ। यो आत्मसमीक्षा गरेको कुरालाई हामी पोजिटिभ हिसाबमा हेरौँ न। चेन्ज त आत्मसमीक्षाले नै हुन्छ नि। अब त्यो व्यवहारमा आउँछ कि आउँदैन भन्ने कुरा डिसाइड गर्ने त हामीले, हामीसँग इलेक्सन छ नि त। तपाईँ किन अहिले टाउको दुखाउनुहुन्छ कि त्यो साँच्चीकै बोल्या हो, झुटो बोल्या हो, मान्छे चेन्ज हुन्छ हुँदैन? अब यो हाम्रो दिमाग कस्तो छ भने केही खालका व्यक्तित्व र टेम्परामेन्टहरू चाहिँ रिजिड रहन्छ, तर हाम्रो ब्रेन पनि प्लास्टिक छ। भनेको मतलब यो समय अनुकूल परिवर्तन हुँदै जान्छ। यसले सिक्छ, यसले आफ्नो राम्रो गुणहरूलाई अझ सुदृढ गर्छ। आत्मसमीक्षा गर्ने मान्छेहरू, जो मान्छे जुन ठाउँमा पुगेका छन्, तिनीहरू एकै दिनमा जन्मिँदैखेरि एकदम सज्जन भएर जन्मेका त होइन नि त, होइन? हाम्रो त रिलिजियस हिसाबमा हेर्दाखेरि पनि डाकुहरू ऋषि भएका पनि छन्, ऋषिहरू डाकु भएका पनि छन्। त्यो कल्चरल रिलिजियस कुराहरू पनि हाम्रो सोसाइटीमा त छ। सो यो जुन किसिममा मान्छेहरू अगाडि आएर आत्मसमीक्षा गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, त्यसलाई सुन्नुपर्छ। ओपिनियन तपाईँको हो, तपाईँलाई ठिक लाग्छ, तपाईँलाई गलत लाग्छ, तर जुन डेमोक्रेटिक प्रोसेसमा हामी बसिरहेछौँ, त्यहाँ कसैलाई निषेध गर्न त पाइँदैन नि त। उसको बोली, उसको समीक्षालाई तपाईँ कसरी हेर्नुहुन्छ, उसलाई तपाईँले यत्रो वर्षसम्म कसरी चिन्नु भएको छ, त्यो त तपाईँको डिसिजन हो नि, होइन? तर तपाईँले सबैलाई एउटै चिजमा जज गर्न मिल्दैन, एउटै तरिकामा जज गर्न मिल्दैन है। सो यो बिस्तारै समयले हुँदै जान्छ। अहिले हामीले, म रङ हुनसक्छु, अहिले हामीले जसलाई तथा नाम गाली गरेका छौँ, भोलि नेक्स्ट चुनावमा केही त्यस्ता राम्रा पात्रहरूलाई हामीले उचालेर जिताउँछौँ पनि, किन यो सुध्रियो, यो मान्छेले मेरो लागि पहिला पनि गरे हो, कठै यो जल्यो तर यसले गरे हो भन्ने किसिमका पात्रहरू पनि हुनुहुन्छ। You know that, I know that.
So यो यस्तो कुरा के भयो भन्दाखेरि चाहिँ Sure, that's not a problem.
यसलाई जेनरलाइज नगरौँ।
यो कस्तो कुरा भइदियो भने चाहिँ राम्रा स्याउहरूको बिचमा चाहिँ केही बिग्रिया स्याउले बिगाऱ्यो भन्ने पनि हुनसक्छ, अथवा सबै बिग्रिया स्याउको बिचमा चाहिँ दुई चारवटा राम्रो, दुई चारवटा राम्रो पनि स्याउ छन्, होइन त?
त्यो त जहाँ पनि
अब कुन चाहिँ हेर्ने भन्ने भयो यो।
त्यो तपाईँको choice, decide that in your election. होइन?
You have अलिकति time.
म के भन्छु नि, जो मान्छे त्यो फेजमा हुनुहुन्छ, त्यो त म रेजिलियन्सै मान्छु। अगाडि आउनु भएको छ, बोल्नु भएको छ, आफ्नो कुरा एक्सप्रेस गरेर राख्नु भएको छ।
अनि मैले भन्न खोजेको चाहिँ त्यो रेजिलियन्स कहाँबाट आयो त भन्दाखेरि उहाँहरूको पास्ट एक्सपिरियन्स।
पास्ट एक्सपिरियन्स। यो नेपालमा उथल पुथल, उहाँहरू तल पहिला नि पुग्यो हो, माथि पहिला नि आयो, उहाँहरूलाई हामीले माथि ल्यायो, अहिले हामीले तल फाल्यो हो। यो पात्रको कुरा नगरौँ न, प्रवृत्ति र तरिकाको कुराहरू। र यो नेपालमा मात्र होइन, संसारभरि नै त्यस्तै हुन्छ सबैको कुरा।
इन्ट्रेस्टिङ। के छ, के देखाउन खोजेको? ए, यतिकै जेनरल भइहाल्यो, ठिक छ। अब कति हेर्नु त अब, होइन, यो कहिले मिडियाले पनि ब्रेक पाएको थियो कि दुई चार दिन यो पुराना नेताहरूको फोटो, this is me, होइन, I'll wrap it up shortly, होइन। एउटा समय थियो जब यो सम्पूर्ण ठुल्ठुला अनलाइनहरू हेर्दाखेरि चाहिँ फ्रन्ट हेडलाइन सबै नेताको बारेमा मात्र हुन्थ्यो कि, सबै नेताको बारेमा मात्र हुन्थ्यो, होइन? 2-3 दिन ब्रेक पाएको थियौँ कि हामीले, यिनीहरूको फोटो, यिनीहरूको नामसाम के पनि थिएन। It's coming back के अहिले। त्यसैले प्रब्लली उसले त्यो पनि देखाउन खोजेको होला कि, त्यही भनेर, होइन? Let's take a break from that, don't worry about it, होइन? आजको मेन वेलनेसको कन्भर्सेसनमा आउनु मन छ मलाई, होइन? जहाँ चाहिँ डिजिटल थकान भनेर मेरो एकजना साथीले लेखेर पठाउनु भएको रहेछ मलाई, होइन? मलाई डिजिटल थकान भयो यार, मलाई यसबाट विथड्रल गर्नु मन लाग्यो भनेर एकजना साथीले लेख्नु भएको थियो कि, होइन? बिहान भर्खर हाम्रो कुरा हुँदै थियो हाम्रो एउटा च्याट ग्रुपमा चाहिँ, I want to take a break from this, I don't know how I will do it भनेर थियो कि, होइन? अब कोही साथीहरूले चाहिँ फोनै अफ गर्दै, कोही साथीहरूले चाहिँ एभरेस्ट बेस क्याम्प ट्रेकिङ जाम भनेर पनि लेख्दै थियो, होइन? What do you think? हजुरहरूलाई के लाग्छ, होइन? कम्प्लिट ब्रेक लिने कि नलिने सोसियल मिडियाबाट, कसरी लिनु मन छ भने?
त्यो तपाईँको आवश्यकतामा पनि भर पर्छ होला,
आवश्यकता र सिचुएसन। अहिले हामीले हेर्दाखेरि चाहिँ कस्तो छ भने थकान, डिजिटल थकान भनेको चाहिँ इन्फर्मेसन ओभरलोडै भयो। एकदमै इन्फर्मेसन ओभरलोड छ नि त न्युज बजार। फेरि कति धेरै न्युजको पोर्टलहरू छ, आएको आएकै गर्छ। अहिले त एआई जेनेरेटेड न्युजहरू पनि हुन्छ, भिडियोजहरू पनि हुन्छ, के हो राइट के हो रङ भन्ने थाहा छैन। सो एकदमै अघि पनि हामीले ब्रिफली कुरा गरेको थियौँ, हामीले कोभिडको टाइममा पनि भनेको कुराहरू, यो ट्रस्टेड मिडिया होइन, जुन हुन्छ न्युज चाहिँ नि हामीले त्यसको मात्रै लिने है, इन्फर्मेसन आफू ओभरलोड नगर्ने, आफ्नो जति सकिन्छ होइन, आफ्नो डेली रुटिनमा ब्याक हुन ट्राई गर्ने है, आफ्नो स्लिपलाई प्रायोरिटी दिने, हेल्दी लाइफस्टाइललाई प्रायोरिटी दिने, आफ्नो लभड वानसँग कनेक्ट हुने, सक्नुहुन्छ योगा गर्ने, मेडिटेसन गर्ने, ट्रेकिङ जान मन छ ट्रेकिङ जाने। हामी अरू बेला पनि त नर्मली गइरहेको हुन्छौँ, हामी रिफ्रेसै भएर आउँछौँ घुमेर आउँदाखेरि, होइन? अहिलेको यस्तो सिचुएसन छ। सो तपाईँलाई लागिरहेछ कि त्यसले मलाई एकदमै नराम्रोसँग असर गरिरहेको छ यो कुराले, होइन? किनभने त्यसको त नेगेटिभ इम्प्याक्ट एकदमै धेरै छ, होइन? एकदमै मलाई मेन्टली एकदमै गाह्रो भयो, अब मलाई हुन्छ नि डर भयो, निन्द्रा भयो, एङ्जाइटी हुन थाल्यो है। अब त्यही भिडियो देखेको, त्यही भिडियो हेरेको हुन्छ, त्यो जलेको भिडियो, त्यही भिडियो म सपनामा पनि देख्न थालिसकेँ अब। किनभने अब आएको आएकै गर्छ नि त, when you close your eyes, you see that.
Of course.
होइन?
I just saw something.
You just saw something.
I shouldn't be laughing about it, but होइन, छ एउटा भिडियो छ जुन भिडियो म कन्सटेन्ट प्ले भएको छ मेरो दिमागमा।
Okay. ओके.
होइन, त्यो भिडियो धेरैजनाको दिमागमा कन्सटेन्ट प्ले भएको छ, होइन? अब त्यो केही समय लाग्छ त्यो भिडियो जानलाई।
So the only way, doctor साहबले भनेकोमा अलिकति, the only way त्योबाट हट्ने तरिका भनेको चाहिँ एकै थरीको न्युज नहेरौँ क्या। त्यो पनि डिजिटल डिटक्सको एउटा तरिका हो। अल्टरनेट मुभी हेर्नु न, सिरिज हेर्नु, अलिकति यो कन्टेक्स्टभन्दा बाहिरको न्युज पढ्नुहोस्, नोभल पढ्नुहोस्, होइन? एउटा तरिका त्यो हो। अर्को तरिका चाहिँ टाइम मिलाउनुहोस्। तपाईँले अहिले न्युज हेरेर नहेरेर को मन्त्री हुने र नहुने डिटरमाइन हुँदैन। अहिले थाहा भए पनि त्यही मान्छे मन्त्री हो, बेलुका 9 बजे थाहा भए पनि त्यही मान्छे मन्त्री हो भन्ने थाहा छ भने म कुन टाइममा हेर्छु, कुन टाइममा हेर्दिनँ। डिजिटल डिटक्सको सिद्धान्तै त्यही हो। इन्टरमिटेन्ट फास्टिङ जस्तै हो क्या।
ठ्याक्क टाइम लाइन
होइन, कुन बेला हेर्ने। सो जेनरली डिजिटली टायर्ड नहुनको रुल चाहिँ के भने बिहान उठ्ने बित्तिकै फोन नहेर्नुहोस् रे। तपाईँ फ्रेस उठ्नुहुन्छ, तपाईँले आफूलाई अनावश्यक इन्फर्मेसन राखेर दिन अघि बढाउनुहुन्छ। अर्को रुल के हो भने इन्फर्मेसन हेरेर सुत्न नजानुहोस् रे। So first thing, don't media बिहान उठ्ने बित्तिकै नहेर्नुहोस्, अलिकति ब्रेक लिनुहोस्, नुहाउनुहोस् ओर्नुहोस्, वकमा जानुहोस्, एक्सर्साइज गर्नुहोस्, फ्रेस हुनुहोस्, अनि त्यसपछि आधी घन्टा 1 घन्टापछि अनवाइन्ड गर्नुहोस्, सँगै बस्नुहोस्, कफी खाँदै हेर्नुहोस्। त्यो एउटा तरिका हो। अर्को चाहिँ आजकल धेरै जसो फोन, राम्रो फोनहरू, नराम्रै फोनमा पनि डिजिटल वेलबिङ हुन्छ क्या। त्यहाँ तपाईँले ट्र्याक गर्न मिल्छ कि म कति समय के हेरिरहेको छु। तपाईँलाई अलार्म्सहरू आउँछ, फिडब्याक्सहरू आउँछ। यो त रक्सी चुरोट छोडे जस्तो त हो नि।
म बुझ्छु।
तपाईँले एफर्ट लाउनुपर्छ, होइन? अनि अर्को कुरा चाहिँ एउटा स्ट्राटेजी जुन प्र्याक्टिकल हुन्छ, पहिला पहिला हामी कहाँ सँगै टिभी हेर्ने चलन थियो नि, अहिले कसैले टिभी हेर्दैन कि। सो कलेक्टिभ स्क्रिन टाइम बनायो भने पनि अलिकति डिजिटल डिटक्स हुन्छ। सो बेलुकाको न्युज चाहिँ हामी सँगै बसेर हेरौँ न, एउटै फोटोमा हेरौँ या टिभीमा, के अरे, टिभीमा हेरौँ भन्ने किसिमको स्ट्राटेजी पनि बनाउन सक्यो, होइन, एउटा। अर्को एउटा एकदम प्र्याक्टिकल उपाय चाहिँ के हो भने यो फोनलाई जहिले बजमा राख्ने, अन गर्ने चिजलाई हटाउँ।
नोटिफिकेसनहरू
त्यो चाहिँ हामीलाई डोपामिन दिएको हो कि। अहिले तपाईँको फोन झुइँ बज्यो भने कसको फोन आयो, तपाईँको दिमागमा सातजनाको नाम आउँछ, यिनीहरूमध्ये कसैले मलाई फोन गरे। सो तपाईँले ड्राइभ गर्दा पनि रोकेर फोन हेर्नुपर्ने। सो नोटिफिकेसनहरू हटाउँ, अलिकति बेला बेलामा फोनलाई एरोप्लेन मोडमा राखौँ, इमर्जेन्सी छैन भने।
त्यसरी नै, केही रकेट साइन्स छैन यसमा।
यसको चाहिँ म I'll give you solid example. आफूले भनिसकेपछि मैले नोटिफिकेसन नराखेको प्रोबेब्ली 4देखि 5 वर्ष भयो होला। कोभिडमा बन्द गरे मैले, कोभिडको फर्स्ट लकडाउनको त्यो फर्स्ट फर्स्ट डेजमै बन्द गरे। त्यसले मेरो जिन्दगी यति सजिलो बनाएछ कि त्यो नभए क्षणिक हरेक भनौँ न दुई तिन, झन् हाम्रो त झन् कति आउँछ होइन, अलि सोसल बिइङ हो नि त होइन, अनि यति धेरै आउँथ्यो होइन। कम्प्लिटली सबै थोकको नोटिफिकेसन जिरो गरिसकेपछि त्यो आफूसँग चाहिँ पावर हुँदो रहेछ, कतिखेर चाहिँ म हेर्छु भनेर। पावर चाहिँ आफूसँग राख्नुपर्ने रहेछ rather than letting go of the power that somebody else can control you भनेर कि मैले चाहिँ त्यो रियलाइज गरेँ।
That's an important part of detoxification.
So effective screen time राखौँ। तपाईँलाई कति कामको कति स्क्रिन टाइम चाहिन्छ होइन, र तपाईँको कुन कुन एप्समा तपाईँले कति बेर हेरिराख्नु भएको छ नि, यसो हेरौँ, मोनिटर गरौँ। म आइडल छु भन्दिनँ म, तर स्ट्राटेजी त्यही हो होइन। अनि त्यो गरेर यी स्क्रिनभन्दा बाहिरका सोसलाइजेसन, कफी टक, हिँड्ने, घुम्ने, अब त खुल्यो नि होइन, बिस्तारै नर्मलाइज गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र अर्को एउटा लास्ट कुरा चाहिँ मेरो कन्ट्रोलमा के छ र मेरो कन्ट्रोलमा के छैन चाहिँ छुट्याउनै पऱ्यो क्या।
Very important.
तपाईँले अहिले स्क्रिनमा हेरेको म्याक्सिमम् चिजहरू तपाईँको कन्ट्रोलमा छैन। You're thinking about that, constantly pondering about that. तपाईँले अहिले यो कुरा अहिले थाहा पाएर पनि, एकछिनमा थाहा पाए पनि संसारलाई केही फरक पर्नेवाला छैन। तर तपाईँलाई त्यो डिभाइसले यसरी हुक गरेको छ कि होइन, यो त मैले फर्स्ट थाहा पाएँ भने मैले फर्स्ट सेयर गर्न पाउँछु, मेरो कनेक्सनमा हुन पाउँछ भन्ने जुन एउटा दिमागले हामीलाई झुक्काइरहेछ नि, त्यसलाई च्यालेन्ज गर्ने तरिका चाहिँ एकैचोटि झ्याप्प छोड्न गाह्रो हुन्छ भने सर्टेन टाइम्सहरूलाई चाहिँ फोन फ्री टाइम अथवा बिजी इम्पोर्टेन्ट कल्सहरू मात्र लिन मिल्ने खालको मोड्सहरूमा राखेर हामीले गर्न सक्छौँ। र प्लिज न्युजभन्दा बाहेक के हेर्न सकिन्छ?
अरू पनि जिन्दगी छ, फुटबल।
फुटबल। सिरिज हेर्न सकिन्छ।
You know, हिजो इन्डिया पाकिस्तान गेम भएर रहेछ, धेरैजनालाई थाहै भएन।
मैले अलिकति हेरेको थिएँ मैले एकछिन।
इमेजिनेबल नेपालमा इन्डिया र पाकिस्तानको गेमको डिस्कसन नभए भने त इमेजिनेबलै होइन कि।
कहिले होला यो?
हामी त्यति घोर्यौँ कि।
राति 12 बजे चाहिँ के अरे प्रधानमन्त्री क्वार्टर बाहिर को थियो भनेर चाहिँ सबैलाई थाहा छ भने।
कसले नारा लगायो?
सबलाई थाहा छ होइन। नो, होइन, एभ्री टाइम यस्तो यस्तो बेलामा हाम्रो फेरि भेट यस्तो यस्तै बेलामा मात्र हुन्छ कि अब होइन। सरी अबाउट that. त योलाई म रिचेन्ज गर्छु, कफी लन्चमा पनि हाल्छु म यसलाई होइन। आफ्नो वेलबिङ गर्नु होला। म चाहिँ हजुर दुईजनालाई पनि त्यही भन्छु होइन। I don't know who takes care of but I hope, I know you guys have your own people होइन। यतिखेर चाहिँ अन्योलता सबैमा छ। मैले अनेस्टली भन्नुपर्दाखेरि मैले दसजना साथीहरूसँग कुरा गरेँ होइन, मेरो सर्कल, मेरो बाहिरको अलिकति आउटर सर्कल होइन, जुन त्यो मङ्गलबारको दिन जे जे घटना भयो त्यसमा मेरो उमेरको, एटलिस्ट मेरो एज ग्रुपको धेरैजनालाई चाहिँ अलिकति गाह्रो परेछ होइन कि के हुन्छ भनेर, what next भनेर। अब मैले रियलाइज के गरिरहेको छु भन्दाखेरि अफिस खुलिसकेपछि मेरो मेजोरिटी भाइ बहिनीहरू जेनजी छन् होइन, उनीहरूलाई पनि त्यो अन्योलता छ कि अब चाहिँ के हुन्छ त। एउटा नयाँ कुरा चाहिँ के सिर्जना भएर रहेछ भन्दाखेरि अब चाहिँ हामी विदेश जाने, यहाँ चाहिँ अब केही हुनेवाला छैन भनेर होइन। म चाहिँ त्यसमा अलिकति विश्वास गर्दिनँ, किनभने चेन्ज जहिले पनि चेन्जले चाहिँ केही न केही नयाँ कुरा ल्याउँछ कि त्यो नयाँ कुरा चाहिँ सकारात्मकै हुन्छ भन्ने चाहिँ त्यो मेरो त्यो सोचाइ त्यस्तो छ होइन, सकारात्मकै हुन्छ भनेर। सो म चाहिँ त्यसैबाट चाहिँ I kinda want to end this होइन कि there is a light on the other side of the tunnel and that light is a bright light होइन, सकारात्मकै हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु होइन। Anything you want to say, doctor?
Of course, it's always easy to think about positive things होइन, र that gives you अलिकति सजिलोपन पनि क्या, अलि रिल्याक्सिङ इफेक्ट। सिचुएसन नेगेटिभ छ, अनसर्टेनिटी छ, नेगेटिभ त म भन्दिनँ होइन, जे हुनु त भइसक्यो, त्यो negative, the worst is over भने जस्तो लाग्छ अहिलेको लागि। तर again a big question mark चाहिँ छ। अब भनौँ न, अब म त like I do not know politics, के हुन्छ थाहा छैन, आइम नट एकदमै पोलिटिक्स फलो गर्ने मान्छे पनि होइन, एकदम सर्वसाधारण डक्टर जो आफ्नो काम गर्ने, बिहान बेलुका आफ्नो फ्यामिली, आफ्नो वर्क बाहेकको छैन होइन, त्यतिमै सीमित भएको मान्छे हो। तर नेपाली हो नि त, I'm here है। मेरो उमेरको कतिजना मान्छेले they choose to go out of the country होइन, इन अ वे उनीहरू उहाँ बसेर गाह्रो छ, तर हामी जस्तो इन्सेक्योर छैन है। सो यहाँ जो छ अब अहिलेको उसमा चाहिँ नि we let's hope कि अब यो जुन रिभोल्युसन पछिको पोजिटिभनेस आओस् यो सिचुएसन, यो अनसर्टेनिटी पहिला पनि आएको थियो राजनीतिमा, होइन? त्यसपछि के भयो र अब के हुन्छ है, त्यो चाहिँ एकदमै ठुलो क्वेसन मार्क छ जस्तो लाग्छ कि मलाई। डर त म भन्दिनँ, तर अनसर्टेनिटी चाहिँ अफकोर्स छ है, धेरैलाई छ जस्तो लाग्छ मलाई, मलाई पनि छ है। तर पनि पोजिटिभ नोटमा भन्दाखेरि चाहिँ केही राम्रो हुन्छ भनेरै हामी अगाडि चाहिँ बढ्नुपर्छ, होइन र नेगेटिभ हुन्छ भनेर सुत्यो भने त निन्द्रा पनि लाग्दैन।
I think अब सबै कुरा आफै ठिक हुँदैन, हामीले ठिक पार्नुपर्छ।
होइन, गर्ने हामीले नै हो।
कुरा गरौँ, खुलेर कुरा गरौँ, होइन? त्यसपछि सामुदायिक हिसाबमा इन्गेज गर्न थालौँ, एकअर्कासँग सपोर्ट गर्न थालौँ, होइन? त्यसपछि कसरी हुन्छ यो सिचुएसनलाई डिएस्केलेट गर्ने, अलिकति नर्मलाइज गर्नेतिर हामी सबैको दायित्व छ, त्यो दायित्व वहन गरौँ। हाम्रो मूल एजेन्डा जुन भ्रष्टाचार हुनु भएन, इनइक्वालिटी हुनु भएन, त्यसमा काम गर्नको लागि हामीले अहिले छानेको व्यक्तिहरूलाई ट्रस्ट गरौँ र इलेक्सनको बारेमा पोजिटिभ हौँ र लाइफ गोज अन, होइन? आज नराम्रो थियो, भोलि राम्रो हुँदैन भन्ने केही पनि छैन। सो हामी आफ्नो काममा इमानका साथ, पोजिटिभ भाइबका साथ, स्माइल गरेर सब राम्रै हुन्छ भन्ने हिसाबमा अघि बढौँ। म त एकदम आशावादी छु र अब जो मान्छेलाई एकदम आघात परेको छ, राम्रो तरिकाले नराम्रो तरिकाले, उहाँहरूले पनि आत्मसमीक्षा गर्नुपर्छ र आत्मसमीक्षा गरेको चिजलाई हामीले पनि पोजिटिभली लिनुपर्छ। हामी सबै नेपाली हौँ भन्ने हिसाबमा अब भविष्य चाहिँ हामीले बेटर पार्नु पऱ्यो। त्यही हो मेरो एक्सपेक्टेसन।
गर्ने नै त्यही हो। र thank you so much हजुर दुवैजनालाई। लास्टमा चाहिँ अब जो जो भाइ बहिनीहरू, दाइ दिदीहरूको ज्यान गएको छ र जो जो बिरामी हुनुहुन्छ अहिले यो समयमा, होइन, बिरामी नभनौँ यसलाई, जो जो घाइते हुनुहुन्छ, होइन, अघि नै सुरुमै हजुरले पनि भन्नुभएको थियो, होइन, उहाँहरूप्रति सम्मान पनि छ र श्रद्धाञ्जली पनि छ, होइन, यो हामी तिनैजनाको र एन्टायर टिमको साइडबाट पनि।
र यसमा एउटा कुरा के एड गर्छु भने, घाइतेहरूको जिउ मात्र दुखेको छैन, मन पनि दुखेको छ है। सो मनको घाउ ठिक गर्न हामी छौँ, हामी कोसिस गर्छौँ, हामी त्यसको एक्सपर्ट हौँ। हामी भने हामी दुईजना होइन, हामी जस्ता टास्क फोर्स नेपालभरि नै हुनुहुन्छ। सो जहिले पनि घाउ र घाइते सोच्दाखेरि खालि हड्डी भाँच्या र टाउको फुट्या मात्र नसोच्नुहोस्। यो मनको दुखाइ एकदमै गम्भीर हुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। सो हामी सुन्न रेडी छौँ, हामी हेल्प गर्न रेडी छौँ र आफ्नो क्यापेसिटीमा चाहिँ भन्न चाहन्छु।
एक्ज्याक्टली, होइन, म त्यसैमा आउँदै थिएँ, होइन, भेरी वेल सेड, होइन। र हजुर हुनुहुन्छ, देशैभरि धेरैजना चिकित्सकहरू हुनुहुन्छ, होइन, जसले साथ दिनुहुन्छ भन्ने त मैले त्यसमा चाहिँ नो स्याडो अफ अ डाउटै, होइन। र there's definitely a light on the other side of the tunnel कि त्यो चाहिँ छ नै, होइन। मलाई लागेको, मैले जति बुझेको छु यो भनौँ न यो आधा दशकमा, होइन, in this past 5 years मैले जे जे कुराहरू सुनेको छु, बुझेको छु, जो जो चिनेको छु, होइन, त्यो छ कि पोजिटिभै गर्न खोजेका छन् कि। सो एकदम होपफुल छु म चाहिँ यसमा। र thank you so much for your time and again अर्को पालि हामी बस्दाखेरि चाहिँ अलिक बेटर टाइम्समा सेलिब्रेट गर्न बसौँ, होइन। Thank you so much, guys, thank you so much.
Thank you for having us.
Thank you.